The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामीले हजुरहरूलाई एउटा विशेष विषय लिएर उपस्थित भएका छौँ। दसैँ हामीले राम्रोसँग मनाइसक्यौँ र दसैँको बारेमा, दसैँको वैज्ञानिकताको बारेमा हामीले राम्रोसँग बुझ्ने अवसर प्राप्त गरेका थियौँ। आज पनि फेरि हरिप्रसाद सोडारी गुरुवरसँग बसेर तिहारलाई बुझ्नेछौँ। तिहारको वैज्ञानिकता र यसको आध्यात्मिक पक्षको बारेमा राम्रोसँग बुझेर तिहारलाई मनाउने प्रयत्न गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरुवर नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद र यो शुभ दीपावलीको मङ्गलमय शुभकामना।
धन्यवाद गुरुवर। हामीले दसैँको बारेमा जुन भिडियो प्रस्तुत गरेका थियौँ हजुरको, त्यो धेरैले मन पराउनु भयो र अत्यन्तै मर्मस्पर्शी र अत्यन्तै वैज्ञानिक र यति कुरा चाहिँ जान्न पाएर अत्यन्तै हाम्रो अहोभाग्य भयो कि यस्तो कार्यक्रमले गर्दा यति राम्रोसँग चाहिँ दसैँको बारेमा गुरुवरबाट बुझ्न पाइयो समयमा भनेर धेरैले मलाई पर्सनल्ली म्यासेज पनि गर्नुभएको थियो, कल गर्नुभएको थियो।
हजुर
तसर्थ फेरि अब दीपावली पनि हाम्रो आँगनमा आइपुगेको छ। त्यस कारणले गर्दा दीपावली किन मनाउने, कसरी मनाउने र यो दीपावलीभित्रको विज्ञानको बारेमा बुझ्न भनेर आज उपस्थित भएको छु। अब हजुरले कहाँबाट सुरु गर्ने हो, हजुरलाई चाहिँ मैले चाहिँ माइक हस्तान्तरण गरेँ।
हजुर, खुसी लाग्यो किनकि हामीले पछिल्लो कालमा अहिलेका युवा युवतीहरूले कुनै पनि कुरा अथवा कुनै पनि कर्म अथवा कुनै पनि अनुष्ठान गर्नुभन्दा पहिला त्यो हाम्रो जीवनमा कहाँ लागू हुन्छ, त्यो भित्र विज्ञान के छ, त्यो मैले गरे बापत मलाई प्राप्त के हुन्छ भन्ने बुझाइदियो भने उनीहरूले सजिलैसँग अपनाउँछन्।
हो हो
अहिले दसैँ हाम्रो होइन भन्ने एउटा परम्परा छ, जनै लगाउनु हुँदैन भन्ने छ, टुप्पी पाल्न हुँदैन भन्ने छ।
हो हो
यस्तै गतिविधिको मुखमा तिहार आइपुगेको छ। पहिला त तिहारको आगमन कसरी भएको छ भने पहिला हामी सोह्र श्राद्ध गर्छौँ, भनेपछि पहिला पितृलाई खुसी बनाउँछौँ।
हो
पितृलाई खुसी बनाइसकेपछि हामी नवरात्र मनाउँछौँ अथवा दसैँ मनाउँछौँ, 10 दिनसम्म 9 दिनसम्म देवीको पूजा गरेर। भनेपछि पहिला पितृलाई खुसी बनाउनु पर्दो रहेछ, त्यो पछि देवतालाई खुसी बनाउनु पर्दो रहेछ। अहिले हामी दुईटाको पूजा बढी गर्छौँ, एउटा प्रकृतिको पूजा गर्छौँ, अर्को पशु पक्षीको पूजा गर्छौँ।
ठिक।
भनेपछि यो हाम्रो ट्रेन अथवा हिन्दूहरू अतिवादी भए अथवा वैदिक धर्म वैदिक सनातन धर्म चाहिँ अलिकति क्रान्तिकारी भयो, जीवनसँग जोडिएन, संस्कृतिसँग जोडिएन, विज्ञानसँग जोडिएन, अथवा मान्छेका जीवनयापन शैलीसँग जोडिएन, अथवा प्रकृतिलाई संरक्षण गर्नका लागि उद्धत भएन भन्ने जो मानिसहरूको आवाज छ, तिनीहरूले दसैँलाई राम्रोसँग एकपटक हेरे हुन्छ। किनकि पहिला त यसलाई तिहार भन्ने चलन छ। ती भनेको मगर भाषामा जौ अनि त्यसपछि नुन लगायतका सामग्री मिलाएर बनाएको उत्कृष्ट खाना विशेष जुन छ त्यसलाई ती भनिन्छ। र मगर भाषामा हार भनेको गाई हो।
ए ए
भनेपछि तिहारमा त के हुने रहेछ त भन्नु होला भने गाईलाई त्यो पिठोहरू बनाएर, हाम्रो गोर्खाली भाषामा पिँडो भन्छन् त्यसलाई, त्यो बनाएर खुवाउने परम्परा रहेछ। भनेपछि त यो त हिमाली संस्कृति रहेछ नि। अथवा जनावरलाई अथवा गाईलाई जो हामी आमाको रूपमा पूजा गर्छौँ उसको उपासना गर्ने पद्धति रहेछ नि यो एउटा, होइन त?
हजुर।
तिहार भन्ने शब्दले चाहिँ के गर्यो भने गाईलाई विभिन्न परिकार बनाएर खुवाऊ र खुसी बनाऊ भनेर यसको सङ्केत भयो। अर्को यसमा के भन्ने चलन छ भने यमपञ्चक भन्ने छ। यस बेला चाहिँ बहिनी यमुनाको घरमा यमराज 5 दिनसम्म आनन्दसँग त्यो मरेका मान्छेहरूको विभिन्न उनीहरूको प्रारब्ध जुन कर्म गरेका छन् ती कर्मअनुसार फल दिएर थाकिसकेका यमराजलाई बहिनीले बोलाउँछिन्। साधारणतया हेर्नुहोस्, हामी दिदी बहिनी चेलीबेटीबाट टिको लगाउँदैनौँ।
लाउँदैन।
दसैँमा हामी दिदीबाट टिको लगाउँदैनौँ।
हो।
भाइ 12 वर्षको रहेछ, दिदी फुपू दिदी 55 वर्षको हुनुहुँदो रहेछ भने त्यो भाइले टिको लगाइदिन्छ फुपू दिदीलाई, तर दिदीले लगाउनुहुन्न। यो पर्व हेर्नुहोस् कस्तो छ, दिदी बहिनीले दाजुभाइलाई लगाइदिन्छ। भनेपछि यो के रहेछ त भन्दा, अनि कसरी लगाइदिन्छन् त भन्दा दुबो टिप्नुहुन्छ। दुबो भने के हो भने एकपल्ट मरिसके नि फेरि मल पानी पायो भनेदेखि त्यो फेरि जाग्छ। भनेपछि मेरा भाइहरूको वंश नाश नहोस्, अनि केमा उहाँहरूले सुरक्षा गर्नुहुन्छ त भनेदेखि तेलमा चोबेर टाउकामा मन्त्रद्वारा, अहिले त मन्त्र बिर्सियो, अब त्यो घुमाउने काम मात्रै याद भयो र घुमाएर त्यो पनि ढोकामा पहिला सुरक्षा गरेर ओखर फोरेर, ओखर फोर्नु भनेको शत्रुको नाश होस् भनेर, अनि त्यस पछाडि दाजुभाइलाई त्यो त्यसरी पूजाआजा गरेर टिको लगाइदिन्छन्, त्यो पनि सप्तरङ्गी टिको।
मन्त्र बिर्सियो। हो।
भनेपछि त किन गरेको त भन्दा दाजुभाइको वंशनाश नहोस्, शत्रु नाश होस्, उनीहरूको ज्ञान बुद्धि विवेक राम्रो होस् र यमराजले पनि पूर्ण रूपमा आयु नभोगिकन नलिन नआओस् भनेर गरेको हो नि यो प्रतीकात्मक रूपमा। र किन दिदीबहिनीले गरे भने त महिला मातृशक्तिको आशीर्वाद भनेको त्यति पावरफुल हुन्छ। अब हामी अहिले महिला अधिकारका कुरा गर्छौँ, तर हामी के कुरा गर्दैनौँ भनेदेखि यसको वैज्ञानिक पक्षमा के लाउन चाहँदैनौँ।
हो।
अब यो तिहार कसरी सुरुवात हुन्छ त भन्दा सबभन्दा पहिला काग तिहार पूजा गर्छौँ हामी। अब काग तिहार भनेको के भन्दाखेरि काग भनेको समाचारको वाचक अथवा यमराजको दूत।
हजुर। हजुर।
पहिला पहिला गाउँहरूतिर के थियो भने काग आयो, रुखेको सुकेको रुखमा बस्यो, दक्षिणतिर फर्केर करायो र उडेर गयो भने कोही मऱ्यो है तेरो भनेर खबर दिएर गएको हो भनेर त्यसरी बुझिन्थ्यो। मलाई एउटा श्लोक हजुरबाले घोकाएको अहिले पनि याद छ। काग करायो, तपाईँतिर फर्केर कराउनुपर्छ, काग करायो, कराउने बित्तिकै तपाईँले भुइँमा पहिलोपल्ट जुन छेस्को देख्नुहुन्छ त्यो छेस्को टिप्नुहोस्, नाप्नुहोस्, अनि त्यसो सूत्र छ, लाभो हानिस तथा सौख्य मानन्द प्रियदर्शनम भोजनम कलहश्चैव काक छिक्क शृगालकम। अर्थात् के भनेको भने तपाईँले त्यो छेस्को टिप्नुहोस्, नाप्नुहोस्, मान्नुहोस् त्यो छेस्को लम्बाइ चाहिँ कति रहेछ त भन्दा 9 अङ्गुल रहेछ होइन। अनि त्यो नापी 9 अङ्गुललाई भइसकेपछि 7 अङ्कले भाग गरिदिनुहोस्। अब 7 अङ्कले भाग गरेपछि 9मा त 2 अङ्क 2 मात्रै बाँकी रहन्छ। 7ले 9लाई भाग गर्दा 1 बाँकी रह्यो भने यो कागले लाभ हुन्छ तँलाई भनेर गयो। 2 भयो, 2 अङ्क बाँकी रह्यो भने हानि, तँलाई नोक्सान हुन्छ है भनेर भन्यो। लाभो हानि तथा सौख्य, 3 अङ्क बाँकी रह्यो भने सुख प्राप्ति हुन्छ है भनेर भन्यो। 4 अङ्क बाँकी रह्यो भने आनन्द हुन्छ है भनेर भन्यो। यसरी हामीलाई त के गर्यो भने पशु पक्षीले के बोलेको हो भनेर थाहा पाउने एउटा विज्ञान रहेछ नि यो, होइन त भन्नुहोस् त। त्यो विज्ञान त हरायो अब। होला अहिले अमेरिकामा मऱ्यो भने तुरुन्तै भिडियो कल गरेर अथवा त्यो विभिन्न माध्यमबाट थाहा पाउँछन्, त्यो अर्को पाटो हो। तर हामीलाई प्रकृतिले के सूचना दिन्छ, जनावरले के सूचना दिन्छ? जस्तै 72 सालको भूकम्प तपाईँ हामीले देख्यौँ।
हो।
भूकम्प आउनभन्दा पहिला चराहरू उड्थे, कतिपयले सर्पहरू निक्लेर हिँडेको देखे, अथवा पशु पक्षीले केही न केही हामीलाई हाम्रो गोर्खातिर गाई कराए रे, कतै कुकुर रोयो रे भनेपछि त जनावरहरूले जस्तै घोडाले सूचना दिन्छ।
हो।
हामी त के भयौँ भने बाह्य दुनियाँमा लिप्त हुँदाहुँदै पदलाई, पैसालाई, लाभलाई, विभिन्न कुरालाई लाग्दा लाग्दै प्रकृति पनि भुल्यौँ, संस्कृति पनि भुल्यौँ, प्रकृतिको सूचना पनि भुल्यौँ, हाम्रै अङ्गले विभिन्न सूचना दिइरहेको हुन्छ त्यो पनि भुल्यौँ। भनेपछि कागले के गर्दो रहेछ त? सूचना दिँदो रहेछ। काग अर्को यमराजको दूत हो भनेर भन्ने चलन छ। र काग यमराजको दूत, तपाईँको शनि ग्रह बिग्रियो, शनि ग्रह नि यमराजको प्रतीक मानिन्छ। तपाईँले कागलाई राम्रोसँग पूजाआजा गर्नुहोस्, त्यसले के गरिदिन्छ त भन्दाखेरिमा तपाईँलाई यमराजको अकाल मृत्यु हुने अथवा एक्सिडेन्ट हुने अथवा नराम्रा कामहरू जे हुन्छ त्योबाट तपाईँलाई बचाइदिन्छ। भनेपछि हामी पहिलो दिन काग पूजा गर्छौँ भनेको यो पशु पक्षीको संरक्षण गर भनेर छ। अब मन्दिरमा हामीलाई परेवाहरूलाई खानेकुरा दिन्छौँ अथवा विभिन्न ग्रह छन्, जस्तै तपाईँका ग्रहहरू बिग्रियो भने परेवा लगेर उडाउने हो मन्दिरमा। अब परेवा त्यतिकै लगेर मन्दिरमा उडाएको होइनन्, तपाईँमा रहेको मानसिक अशान्ति अथवा विभिन्न दुःख, चिन्ता, पीडा त्यो शान्त होस् भनेर वैदिक मन्त्र या तान्त्रिक मन्त्रद्वारा त्यो उडाउने हो, यत्तिकै लगेर उडाउने चाहिँ होइन। यस्तो विधि थियो भनेपछि कागले हामीलाई के गर्दो रहेछ त? सूचना दिँदो रहेछ। काग पूजे बापत के हुँदो रहेछ त? हाम्रो प्रतिकूल अवस्था जुन छ, शारीरिक होस्, मानसिक होस् अथवा विभिन्न प्रतिकूलता जुन छ त्योबाट हामीले मुक्त पाउँछौँ। किन? यो यमराजको दूत हो। र काग अर्को कुरा के हो भने कागको दुईटा आँखा भए पनि त्यसको ज्योति चाहिँ ट्रान्सफर गर्छ। कागले हेर्नुहोस् त, हेर्नु पर्यो भने यसो यसो गरेर अनि हेर्छ, यसो यसो गरेर हेर्छ, किनकि त्यसले ज्योति ट्रान्सफर गर्छ।
हो।
यो कारणले। अनि कागको अर्को विशेषता के हुन्छ भने काग दोस्रोपल्ट गर्भवती हुँदैन, एकपल्ट मात्रै फुल पार्छ, एकपल्ट मात्रै बच्चा कोराल्छ, जिन्दगी सिद्धियो उसको। भनेपछि कागबाट हामीले धेरै कुरा सिक्नुपर्छ।
ए।
हामी त के कस्तो उटपट्याङमा लाग्यौँ भने हेर हिन्दूहरूको गति, त्यो कागलाई माला चढाइदिएको छ, दुखीलाई खाना दिएको छैन, कागलाई माला चढाइदिएको छ, लगाएर छतमा के कुरा राखिदिएको छ, दोबाटोमा अन्नको पसारो बनाएको छ। हामीले विधि बिर्स्यौँ, हामीले कागबाट लिनुपर्ने फाइदाका बारेमा बुझेनौँ, कागलाई कसरी सदुपयोग गर्छौँ भन्ने कुरा गर्नुपर्छ भन्ने कुराबाट विमुख भयौँ, त्यो दुःखद पक्ष हो। तर कागलाई हामीले यत्तिकै पूजा गरेका छैनौँ। कागभित्रका विभिन्न विशेषता छन्, जस्तै पहिला पहिला बाजबाट भयो, कागबाट भयो, परेवाबाट भयो, समाचारको आदान प्रदान हुन्थ्यो, चिठीहरू ल्याउने पुर्याउने गरिन्थ्यो। भनेपछि प्रकृतिबाट अथवा पछि हुने सूचना कागले पहिले नै मान्छेलाई दिएको हुन्छ। त्यो हामी बुझ्दैनौँ, हामी त मोबाइलको भाषा बुझ्छौँ अथवा अन्य भाषा बुझ्छौँ, यो भाषा बिर्सिसक्यौँ। र तिहारले के भनेको हो भने पशु पक्षीको सूचना बुझ, पशु पक्षीबाट लाभ लिन तिमीले जान, अर्को प्रकृति विनाशलाई तिमीले रोक, पशु पक्षीलाई माया गर्न सिक। अहिले कोरोना आएको छ, अहिले डेङ्गु आएको छ, विभिन्न रोगहरू आएका छन्। यो त प्रकृतिमाथि हामीले दमन गऱ्यौँ हो, हामी काठमाडौँवासीले गऱ्यौँ, यसको प्रतिफल गोर्खावासीले पनि भोगे, झापावासीले पनि भोगे, त्यो अर्को पक्ष हो। तर हामीलाई यसले के सिकाइराखेको छ भने पूजा गर्न त संरक्षण गर्नु पऱ्यो नि त, काग हुनु पऱ्यो नि त पहिला, यो सिकाएको छ। कागपछि हामी दोस्रो दिन कुकुर पूजा गर्छौँ। हेर्नुहोस्, कुकुर दिन पूजाको दिनमा बिहानै नर्के बाल्ने भन्ने चलन छ। यो चलन के भने खोलामा दियो बाल्ने छ, दियो बालेर बगाउँछौँ, चौबाटोमा बत्तीहरू बालिदिन्छौँ र हामी के कामना गर्छौँ भने अमुक्त पितृहरू, शहीदहरू, वीरहरू जुन छन् अथवा यो गाउँका यो ठाउँका अकाल मृत्यु भएर जसको श्राद्ध भएको छैन, जसले मुक्ति पाएको छैन, त्यसले मुक्ति पाओस् भनेर हामी त्यो दीप प्रज्वलन गर्छौँ, जसलाई नर्के बाल्ने भन्छन्। वास्तवमा त्यो चाहिँ के हो भने नरक बालिदिने अथवा यो नरकमा गएको छ भने नरक भनेको अँध्यारो, नरक भनेको पीडा। त्यसले के गरोस् त भन्दा तमसोमा ज्योतिर्गमय भनेपछि यसको आत्माले मुक्ति पाओस् भन्ने हिसाबमा हामी के गर्छौँ त भन्दा त्यो दिनमा चौबाटोमा अथवा नदीमा दियो बालेर प्रवाह गरिदिन्छौँ। एउटा कुरा चाहिँ के भन्नु होला भने मैले पनि ज्योतिषमा के अभ्यास गरेको छु लगभग 15-16 वर्ष यता भनेदेखि कुनै मान्छे मानसिक रूपमा विक्षिप्त भयो अथवा अशान्त भयो, पितृदोषले गर्दाखेरिमा घरमा साना कुराले अचम्मसँग झगडा परिदियो, खास विषय केही हुँदैन भनेपछि मान्छे जब अशान्त भयो, नचाहिने कुराको परिकल्पना, विभिन्न पीडाले ऊ ग्रस्त भयो, भनेको बेलामा काम भएन, यी आदि कुराहरूबाट मुक्तिको लागि म बिहानै जानुस् नदीमा अथवा खोलामा के अरे बत्ती बालेर बगाइदिनुहोस्। यो नियमित रूपमा तपाईँले कृष्ण पक्षभरि गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर धेरै प्र्याक्टिस गराएको छु, निकै राम्रो भएको छ। अब कतिपय मान्छेलाई के लाग्ला भने 21औँ शताब्दीमा कस्तो रूढीबुढीको कुरा गरेको हो, यो 21औँ शताब्दीमा चन्द्रमामा मान्छे पुगिसके, मङ्गल ग्रहमा अवतरण भइसके, सारा कुरा भए, तर यो चाहिँ 10औँ 12औँ शताब्दीतिर मान्छेलाई धकेलेको छ भनेर जुन भन्ने चलन छ नि, ठुला नेताहरूको, ठुला व्यापारीहरूको अथवा जसले करोडौँ अरबौँ खर्च गरेर आफ्ना श्रीमान छोराछोरी बचाउन सक्थ्यो, त्यो मान्छे दुनियाँभरको उपचार गरेर अशान्त भइसकेपछि धामी झाँक्री खोज्छ, ज्योतिष खोज्छ र सानो एउटा पूजा गरेपछि ऊ विश्व हुन्छ। हामी त के छ भने आफ्नो घरका विधानहरूलाई समय अनुकूल हामीले प्रयोग गर्न जानेनौँ। तिहारले के भन्छ भने ए तिमी प्रकृतिमा फर्क, ए तिमी संस्कृतिमा फर्क, ए तिमी पशुपक्षीलाई माया गर्न जान, तिमीले नदी पूजा गर्न जान। चौबाटोमा बत्ती बाल्नुभन्दा पहिला त बाटो त सफा गर्नु पर्ला।
हो
यसले के सिकाएको भने सफाइ गर। हेर्नुहोस् त, मलाई यो दुःख के लाग्छ भने हामी त बिहान जुरुक्क उठेर नुहाइधुवाइ गरिसकेपछि पाञ्चायन पूजा गर्ने, मठ मन्दिर जाने, नियमित नुहाउनुपर्छ भन्नेका सन्तानलाई अहिले हात साबुनले धोऊ भनेर हामीलाई सिकाउन बाहिरबाट विदेशी आएका छन्।
हो
योभन्दा लज्जाको कुरा के हुन्छ भन्नुहोस् त?
हो
हामीलाई नुहाउन सिकाएका छन्, हामीलाई हात धुन सिकाएका छन्, हामीलाई कपडा फेर्न सिकाएका छन्। हाम्रो संस्कृतिले के भन्छ भने राति सुत्दाखेरिमा लगाएका कपडा बिहान परिवर्तन गर, अनि त्यस पछाडि तिमीले पूजाआजा गर्नुपर्छ नुहाएर मात्रै। साबुनले नुहाउन जानेनन् के हो त? गिट्ठा भ्याकुराले नुहाए, रातो माटोले नुहाए, कमेरे माटोले नुहाए, खरानीले नुहाए।
हो हो
हाम्रो छालाको रोग थिएन त्यो नुहाउँदाखेरिमा, अथवा विभिन्न रोगबाट ग्रस्त हुनु परेको थिएन। त्यति वैज्ञानिकता रहेछ। अहिले पाश्चात्यहरू, जर्मनीहरू विशेष लागेका छन्। अब कुकुर कस्तो, कुकुरको बारेमा त मैले भन्नै परेन, किनकि कुकुर घरको सबभन्दा बढी संरक्षक हो। अर्को कुकुरलाई भैरवको वाहन पनि भन्ने चलन छ।
हो।
केतु ग्रह बिग्रियो भने कुकुरलाई नियमित रूपमा खाना दिनुहोस्। तपाईँ हेर्नुहोस्, नर्मल्ली जसलाई चिना हेर्न आउँछ उसलाई थाहा छ, केतु बिग्रियो भनेदेखि बाइकमा हिँड्दा गाडीमा हिँड्दा कुकुरले लहर्छ, राति सपनामा कुकुरले उसलाई लहर्छ।
ए हो, ए हो,
जब उसलाई कुकुरले लहर्छ त्यति बेला केतु ग्रह बिग्रेको रहेछ भन्ने अलग्गै थाहा हुन्छ।
ए
केतु ग्रह मृत्यु स्थानमा बस्थ्यो भने किडनीको उपचार गर्नुपर्ने हुनसक्छ।
अँ अँ
पहिला भैरवलाई पूजा गर्नुहोस् अनि किडनीको उपचार गर्नुहोस्, कम खर्च लाग्न सक्छ।
हो
भनेपछि कुकुर त के छ भने ग्रहसँग जोडिएको रहेछ, ग्रहसँग मान्छे जोडिएका छौँ हामी। भनेपछि झट्टै हेर्दाखेरिमा के हुन्छ, कुकुरको सेवा। अर्कोतिर के छ भने पहिला हाम्रो हजुरबुवा बुवा हुँदाखेरिमा पनि, अहिले त हामीले कुकुर पाल्नै छोड्यौँ गाउँहरूतिर, पहिले के थियो भने घरका हरेक मान्छेले के गर्थे भने खाना खाइसकेपछि अलिकति बाँकी रहेको कुरा चाहिँ बिरालालाई या कुकुरलाई दिने चलन थियो कि।
हो।
त्यो दिनुपर्छ भन्ने भावको विकास भए भए भ्रष्टाचारले यस्तो नेटो काट्थेन कि जस्तो लाग्छ मलाई। हुन त त्यो पैसा हो, यो अन्न हो, तैपनि हामीले सानैदेखि हाम्रा बच्चा बच्चीहरूलाई दिनुपर्छ, अरूलाई खुवाउनुपर्छ भन्ने संस्कार सिकाए भए आज हामी यो अवस्थामा आउँथेनौँ कि भन्ने लाग्छ। भनेपछि त कुकुर त के रहेछ, ग्रहसँग रिलेटेड रहेछ। कुकुर सबभन्दा बढी इमान्दार जनावर पनि हो। जस्तै के अरे उस युधिष्ठिरले पनि स्वर्ग जाँदाखेरिमा चाहिँ बाटामा भेटेको कुकुरको जुन प्रकरणको कुरा गरिराखेका छन्।
हो हो।
यो कारणले गर्दाखेरिमा कुकुरले त अहिले पनि हत्या हिंसामा जब मान्छेले थाहा पाउन सक्दैन त्यति बेला सुँघेर थाहा पाउँछ। यो कारणले गर्दाखेरिमा त कुकुरबाट सिक्नुपर्ने कुरा पनि छ, कुकुर पुज्दाखेरिमा हामीलाई फाइदा पनि छ।
हो।
भनेपछि अब कुकुरलाई हामीले कहाँ प्रयोग गर्ने भन्ने कुरा त हामीले बिर्स्यौँ, त्यो अर्को पाटो रह्यो। यसरी हामीले के गर्छौँ त दोस्रो दिन चाहिँ कुकुरको पूजा गर्छौँ, नार्के बाल्ने चलन छ, त्यो गरेर हामी के गर्छौँ पितृहरूको उद्धार होस्, शहीदहरूको उद्धार होस् अथवा अमुक्त आत्माहरूको उद्धार होस् भनेर अहिले घर घरमा चैन छैन, श्राद्ध गर्दैनन्, देउता पितृ कुल पूजा गर्दैनन्। यो कुल पूजा गरे भएर मलाई टाउको दुखेको रे, यो कुल पूजा गरेको कारणले गर्दा मेरो उन्नति नभएको रे भनेर लगेर त्यो फालिदिएको छ। अनि अस्ट्रेलिया बस्छ, उसलाई शान्त छैन, सब कुरा छ, गाडी छ, जागिर छ, घर छ, तर शान्ति छैन। किन छैन? कुल पुज्दैन, अनि कसरी हुन्छ? यसरी हामी के गर्नुपर्छ त भन्दा तिहारले कुल र मूलमा फर्क र प्रकृतिसहित फर्क, प्रकृतिभन्दा टाढा तिमी नजाऊ, प्रविधिको प्रयोग गर तर प्रकृतिविहीनको प्रविधिले तिमीलाई विनाशमा लैजान्छ भनेर यसले सिकाएको छ। अब काग तिहार भयो, कुकुर तिहार भयो, अनि हामी तेस्रो दिनमा के गर्छौँ भने गाई तिहार। गाई त लक्ष्मीको प्रतीक हो। तपाईँका हरेक ग्रह बिग्रिएको छ, तपाईँलाई हरेक प्रकारको अशान्ति भएको छ, तपाईँ बिहान जुरुक्क उठ्नुहोस्, गाईको दर्शन गर्नुहोस्। गाईको गौँत खाँदा कति फाइदा हुन्छ त अहिले हेर्नुहोस् त, हाम्रा नेपालका गाईका गौँतहरू त्यत्तिकै गएका छन्, इन्डियाका बाबाहरूका गौँले पठाएको गाईको गौँत किनेर खानलाई हामी रमाइराखेका छौँ।
हो
यो हाम्रो दुर्भाग्यको कुरा हो।
हो।
भनेपछि गाईलाई त हामीले के छ भने होइन गाई त काटेरै खान पाउनुपर्छ, कस्तो दुर्भाग्य हो। गाईको यस्तो महत्त्व नबुझेर गाईलाई त हामीले अन्तर्राष्ट्रियकरण गर्न जान्नु पर्थ्यो। रोग नाशक, चाहे दुध खानुहोस्, चाहे जस्तै हाम्रो पहाडतिर पहिले के अरे बाथ रोगले कोही ग्रस्त भइदियो भने अथवा असार साउनमा त खन्न जानु पर्थ्यो, त्यो बेलामा चिसोले काहीँ दुख्यो भनेदेखि गाईको घिउ लगाएपछि भोलिपल्ट फेरि खन्न उत्तिकै दुरुस्त हुन्थ्यो। गाईको घिउ लाएर जिउ मालिस गर्दाखेरिमा हजुरबाहरू परबाजेहरू 101 वर्ष, 10 वर्ष, 15 वर्षसम्म आफै नुहाउन जान सक्ने थिए। उनीहरूका दाँत बलिया थिए, उनीहरूका आँखा गतिला थिए, उनीहरूका हात 100 वर्षसम्म काम थिएन लेख्दाखेरिमा। अहिले 50 वर्ष हुन पाएको छैन हात काम छ, आँखा चस्मा नलाइकन मान्छे चिन्न छोड्ने बेला भइसक्यो। भनेपछि गाई त एउटा त्यो। अर्को चाहिँ जुन घरमा गाई हुन्छ त्यो घरमा दुष्ट आत्मा आउन पाउँदैन। तर हामीले एउटा दुर्भाग्य चाहिँ के भने गाईको ओरिजिनल जुन गाउँको गाई हो अथवा ओरिजिनल जुन स्वरूप हो त्यो स्वरूपको गाई चाहिँ अब पाउन छोडियो। जस्तै काहीँ तर्साउनी छ, भूत आउने छ, प्रेत आउने छ, जस्तै तपाईँले देख्नुभएको छ 13औँ दिनमा या 11औँ दिनमा मान्छे मरेको त्यो 11औँ या 13औँ दिनमा गाई दान गर्ने छ।
हो हो।
घर पवित्र बनाएर गाईदान गर्छौँ। त्यहाँ त कुकुरलाई ल्याएर अथवा अन्य भैँसीलाई ल्याएर गर्न पनि त सक्थे नि हाम्रा पुर्खाहरूले, किनकि गाईको ऊर्जा त्यति राम्रो हुन्थ्यो। गाई पालुन्जेल वास्तवमा हाम्रो समाजमा दुई चार ठाउँमा पार्पाचुके थियो होला, भ्रूण हत्याको कुरा थियो होला, दाइ र भाइ बिचमा झगडा थियो होला, संसार हो दुई चार ठाउँमा थियो होला, तर यस्तो बग्रेल्ती थिएन। भनेपछि गाई शान्तिको प्रतीक हो।
रोगको औषधि हो। हाम्रा पिता पुर्खाले गाईलाई राष्ट्रिय जनावर त्यत्तिकै भनेका छैनन्। यहाँभित्र केही कुरा खोजेका थिएन, उनीहरूले यसलाई राष्ट्रिय जनावर भने। अब यो कारणले गर्दाखेरिमा चाहिँ हामी के गर्छौँ भने गाई लक्ष्मीको प्रतीक हो। अहिले के छ भने पैसा छ, तर त्यो पैसाले चैन किन्न सकिँदैन। किन सकिँदैन भने त्यहाँ लक्ष्मीको बास छैन। यो कारणले गर्दाखेरिमा हामी गाई तिहारमा गाईको पूजा गर्छौँ। अझ गाई पूजा गरिसकेपछि गाईको तलबाट छिर्ने चलन थियो, गाईको खुट्टामा ढोग्ने चलन थियो, अनि त्यस पछाडि हामीले तोरण टाङ्ने चलन थियो।
हो।
घरमा विभिन्न फुलहरू हेर्नुहोस्, हाम्रो यो राष्ट्र भनेको, नेपाल राष्ट्र भनेको जो तन्त्रबाट र मन्त्रबाट र यन्त्रबाट विमुख हुन्छ त्यस्ता शासकले 6 महिना, वर्ष दिन, 3 वर्ष शासन चलाउलान्, तर राणा शासन जस्तो, शाह शासन जस्तो कुनै हालतमा चलाउन सक्दैनन्। यसको अर्थ म कुनै वादी होइन, किनकि यो भूमि भनेको मन्त्रभूमि हो, तन्त्रभूमि हो, यन्त्रभूमि हो। यो यन्त्र, तन्त्र र मन्त्रको अगेन्स्टमा गएर जसले शासन चलाउँछ, समाज चलाउन खोज्छ, नेतृत्व लिन खोज्छ, त्यसको विनाश हुन्छ। हामी के गर्छौँ भन्दा तोरण टाँग्छौँ। तोरण एउटा घरभित्र घरलाई सुरक्षा गरेर, गाई गोठलाई सुरक्षा गरेर गर्छौँ। अर्को के गर्छौँ भन्दा बाटोबाट ल्याएर सुरक्षा गर्छौँ। भनेको के भन्दा बाहिरबाट आउने नकारात्मक शक्तिलाई पनि तोरणले रोकिदिन्छ, घरभित्र पनि कुनै नकारात्मक शक्तिहरू पस्न दिँदैन, गाईको गोठमा पनि पस्न दिँदैन। भनेको तपाईँको घरको सम्पत्ति पनि संरक्षण भयो, गोठको सम्पत्ति पनि संरक्षण भयो, बाह्य रूपमा आउने नकारात्मक तत्त्वहरूलाई पनि रोक्छ। अब त्यो तोरणमा तपाईँले सयपत्री फुल, मखमली फुल, पाती यी लगायतका के अरे पिपलको पात लगायतका विभिन्न पातहरू राखेर मन्त्रित गर्थ्यौँ र त्यसले के गर्थ्यो भनेदेखि त्यो विभिन्न प्रकारका नकारात्मक तत्त्व आएर हामीलाई जुन दुःख दिन्छ मानसिक रूपमा, शारीरिक रूपमा, त्यसलाई रोकावट गरिदिन्थ्यो। हामी अब अहिले त घरमा अहिलेका बच्चा युवा युवतीहरूलाई त तोरण भने के हो भन्ने नै थाहा छैन। हेर्नुहोस् त कहाँ पुग्यौँ।
हो।
पाश्चात्यहरूले के गरेका छन्, अहिले पश्चिमाहरूले यो भित्र वैज्ञानिकता के छ भनेर खोजेका छन्। हामी चाहिँ के गर्यौँ भने परम्पराको रूपमा अथवा यो मान्नुपर्छ भन्ने रूपमा मात्रै यसलाई जोड्यौँ र हामीले यो भित्र विज्ञान खोजेनौँ, यो भित्र जीवन खोजेनौँ, यो भित्र इतिहास खोजेनौँ, यसको प्रतिफल कहाँ हुन्छ भन्ने बारेमा खोजेनौँ र यो एउटा कर्मकाण्डीय पद्धति भनेर अनि यो बाहुनको मात्रै अथवा यो यसको यो वर्गको मात्रै भनेर हामीले यसलाई अर्को बनायौँ। अब चौथो दिनमा हामी गोरु पूजा गर्छौँ। अब गोरु त के भनेदेखि गोरुलाई डाम्यो भने साँडे हुन्छ, साँडे भनेको शिवजीको वाहन हुन्छ, एउटा यो शिव स्वरूप हो, यो भनेको शैव क्षेत्र हो, यो भनेको शाक्त क्षेत्र हो, शाक्त क्षेत्र हो त्यो भएर गाई पूजा गर्छौँ, शैव क्षेत्र हो त्यो भएर गोरु पूजा गर्छौँ।
बहान हुन्छ। आहा।
अब अर्को कुरा चाहिँ नडामेको गोरु जुन छ त्यसलाई त जोत्नलाई हामी प्रयोग गर्छौँ भने त्यहाँ अहिले जस्तो मलाई कहिलेकाहीँ के लाग्छ भने यो त मेरो निजी कुरा, मलाई लाग्ने कुरा, ढिकीमा कुटेको, जाँतोमा पिसेको अथवा ओखलीमा कुटेको, यो जुन ओखली, ढिकी, जाँतो त अमेरिकाले अफ्रिकाले हामीलाई सिकाएको होइन नि।
गर्छौँ।
मलाई कहिलेकाहीँ के लाग्छ भने घट्टाकै कुरा गरौँ, यो पनि हाम्रो पुर्खाले गरेको हो।
हो, हाम्रै आफ्नै हो।
अब अहिले चाहिँ के छ त भन्नु होला भनेदेखि हाम्रो भेगमा गाई गोरुको गोबरले उत्पादन भएको अन्न अहिले खोजी हुँदैछ।
हो,
जति बेला हामीले के गर्यौँ, बाहिरबाट ल्याएका मलले बारी जति भुसुके बनाएर बिगारिसक्यौँ।
खतम गराइसक्यो।
र हाम्रो बुद्धि अहिले के आएको छ भने पश्चिमाहरूले चाहिँ त्यो अन्न खोजिरहेका छन्। हामी पनि काठमाडौँमा बस्न थालिसकेपछि बल्ल यो चाहिँ अर्ग्यानिक भनेर खोजेका छौँ।
खोजेको छौँ।
भनेपछि त्यहाँ कसको मल हुन्थ्यो त भन्दा गाई र गोरुको प्रयोग हुन्थ्यो।
बिल्कुल बिल्कुल।
अर्को कुरा चाहिँ गोरुले त जोत्ने काम गर्थ्यो र हाम्रा पुर्खाहरूले प्रविधि नजानेका होइनन्, मेल बनाउन नसक्ने होइनन्, अहिलेका जस्ता विभिन्न मिसिनबाट धान कुट्न नसक्ने होइनन्, तर त्यो अन्न खायो भने स्वास्थ्यलाई घातक हुन्छ है भनेर उनीहरूले ढिकी जाँतो संरक्षण गरे हुन्।
हो।
एक दिन हेर्नुहोस्, विज्ञानले सबै मान्छेहरू जब क्यान्सरले विभिन्न रोगले जब ग्रस्त हुन्छन् त्यति बेला ढिकी खोजी हुन्छ, त्यति बेला जाँतो खोजी हुन्छ।
ढिकीमा चामल कुट्नु, पिठो गराउनु जुन दुःख छ भनेर भन्ने आजको युवाहरू अहिले जिममा गएर त्यही ढिकीले जस्तै त गरिरहेछ नि, कोही दौडिरहेछ, कोही तानिरहेछ, कोही ठोकिरहेछ, त्यो के गरिरहेछ?
हो
त्यही चिज चाहिँ अब स्वास्थ्यको लागि चाहिँ चाहिने रहेछ भनेर त्यसको आधुनिक स्वरूपमा चाहिँ गएर त्यहाँ रनिङ गरिरहेको हुन्छ, उफ्रिरहेको हुन्छ होइन।
हो हो हो
आखिरमा हाम्रा बाबुबाजेले त, हाम्रा पुर्खाले त मै मदानी चलाउँदा, ढिकी चलाउँदा त्यही तरिकाले एक्सर्साइज जातो चलाउँदा त्यही तरिकाले एक्सर्साइज बनाइरहेको थियौँ होइन।
हो
आज गएर हामीले त्यही कुरा जिममा गरिरहेको छौँ।
हो हो हो। यो त्यो भएर मलाई के लाग्छ भने हामीले हाम्रा पुर्खाप्रति बडो अन्याय गरेका छौँ।
साह्रै ठुलो।
त्यो कारणले गर्दा चाडपर्वले कम्तीमा हाम्रा पुर्खालाई सम्झाइदिएको छ, किनकि त्यति बेला गाई खोज्छ, त्यति बेला गोरु खोज्छ। अब कस्तो चाहिँ भइदियो भनेदेखि त्यति बेला चाहिँ ओरिजिनल जुन गोरु हो, ओरिजिनल जुन गाई हो, जुन प्राकृतिक रूपमा हुनुपर्थ्यो, पुर्खाले पुजेको हुनुपर्थ्यो, त्यो गाई चाहिँ हाइब्रिड बनाउने, दुध धेरै खान पाउने सिद्धान्तमा हामीले बर्बाद बनाइदिइसक्यौँ। र अर्कोतिर चाहिँ बिहान उठ्ने बित्तिकै गाईको गोबरले, गोरुको गोबरले लिप्ने चलन थियो, किनकि यो त कीटनाशक औषधि रहेछ त।
थियो। हो,
अहिले पनि गाउँघरतिर सागमा लाई भन्ने एक प्रकारको रोग लाग्छ, त्यो रोग लाग्यो भने गाईको गहुँ छर्किने चलन छ, भैँसीको छैन, बाख्राको छैन, किनकि गाईमा त्यो तागत थियो।
लाग्छ लाग्छ छ।
त्यो भएर त्यो मात्रै होइन, टन्सिल भयो भने अब अहिले त क्यान्सरसम्मको औषधि, अब गाईको गहुँत भयो, जमरा भयो, तुलसी भयो, यिनीहरूलाई मिसकट गरेर खाँदा क्यान्सरसम्मलाई मेन्टेन हुन्छ भनेर आइराखेको छ। तर कस्तो गाई भइदियो भने अहिले त हामीले बाहिर बनेका दाना खुवाएको गाईबाट त यस्तो खालको प्रभाव हुँदैन। जो गाई वनमा चरेर आउँछिन्, बारीमा चरेर आउँछिन् अथवा मल नहालेको घाँस खान्छिन्, त्यो गाईबाट आउने कुरा, आउने गौतले गोबरले हो त्यो गर्ने। अब अहिले यस्तो दाना खुवाएको गाई, इन्जेक्सन लगाएको गाई, यो गाईको त अब गाई भनेर एउटा मान्नु छुट्टै कुरा हो, योबाट केही ऊर्जा हुँदैन। यो कारणले गर्दाखेरिमा गोरु पूजाले के गर्यो त भन्दाखेरिमा गोरुको गोबर यति महत्त्वपूर्ण रहेछ, गोरुको गौत यति महत्त्वपूर्ण रहेछ, गोरुले जोत्ने काम गर्दो रहेछ। भनेपछि त गोरु त हामी त कृषि प्रधान देश। अब अर्को कुरा चाहिँ पितृमुक्ति बनाउनका लागि त कि साँडेलाई नै पुज्न पर्यो कि त गाईलाई दान गर्न पर्यो। भनेपछि त यी गाई गोरु भनेको त जीवनसँग जोडिएको रहेछ, अन्नसँग जोडिएको रहेछ, सम्पत्तिसँग जोडिएको रहेछ। त्यो मात्र होइन, वशिष्ठ ऋषिको गाई चाहिँ विश्वामित्र ऋषिले हरेका थिए।
हो त नि।
हाम्रा ऋषिमुनिहरूले त्यत्रा मन्त्रहरू, त्यत्रो साधना कसरी गर्न सके भने बास जङ्गलको, दुध कसको गाईको, दर्शन कसको गाईको, कृष्ण गोठालो हुन कसको रहर गरे, भेडाको बाख्राको गोठालो भएर गाईकै गोठालो भए।
गाईको हा हा।
यो कारणले गर्दाखेरिमा चाहिँ गाई पूजा नगर्ने ऋषि हुँदैन, गाई पूजा नगर्ने देवता हुँदैन, गाईको दर्शन र पूजा नगर्ने मान्छे हुँदैन। होला खाला पिला रमाउला जिन्दगी सिद्धिन्छ। यो कारणले गर्दा गाईले ब्रह्मचिन्तन गर्न सिकायो हामीलाई, गाईले स्वस्थ हुन सिकायो हामीलाई। अब अर्को दिनमा चाहिँ पाँचौँ दिनमा अथवा अन्तिम दिनमा अथवा कृष्ण द्वितीयाको दिनमा, शुक्ल द्वितीयाको दिनमा चाहिँ भाइटिका लगाइन्छ। त्यसको वैज्ञानिकता हेर्नुहोस्, हरेक कुरा हेर्नुहोस्। पहिला त दिदी र भाइको अथवा दाइ र बहिनीको सम्बन्ध बिग्रेको रहेछ भने दाइले बोलाउनै पर्यो, बहिनी आउनै पर्यो। हाम्रो चाडपर्वले त के गरिदियो भने मुद्दा मामिलै सिद्ध्याइदिन्छ कि, किनभने त्यो बेलामा त गाउँलेले देख्दा नि के भन्छन् भनेर बहिनी आउनु पर्यो।
हो पर्यो।
अर्काको घरमा बहिनी आउँछ, मनै नपरे पनि टिको लाउन भित्रबाट जाँगरै नभए पनि समाजलाई देखाउन नि बहिनीलाई बोलाउनु पर्यो। ज्वाइँसँगको सम्बन्ध, भिनाजुसँगको सम्बन्ध, भान्जा भान्जीको सम्बन्ध सब सुध्रिने भयो। अर्को कुरा चाहिँ के भन्नु होला भनेदेखि हाम्रो संस्कृति भनेको, हाम्रो परम्परा भनेको चाहिँ के हो भनेदेखि महिलालाई प्रधानता दिने हो। अब अहिलेका मानिसहरूले यो सुन्यो भने चाहिँ हेर धर्मको ओठ ढाकेको, हेर 21औँ शताब्दीमा नि यस्तो कुरा यस्तो पाखण्ड बोलेको भनेर भन्ला नि त्यो अर्को पाटो हो। हरेक कोटमा, हरेक डाँडामा, हरेक कोटमा तपाईँले देवीको पूजा गर्नुहुन्छ, त्यहाँ त अरूको पूजा गर्नुहुन्न। शक्ति चाहियो देवी, विद्या चाहियो देवी। अथवा यो नेपाल भूमिमा चाहिँ दुईटा शक्ति एकदमै छिटो सक्रिय हुन्छ। एउटा देवीको मन्त्र, देवीको यन्त्र, देवीको साधना एकदमै छिटो एक्टिभेट हुन्छ। किनभने पाथिभरा देवीको कुरा गर्नुहोस् अथवा चण्डेश्वरीको कुरा गर्नुहोस् अथवा मनोकामनाको कुरा गर्नुहोस् अथवा शैलेश्वरीको कुरा गर्नुहोस्, यी सब देवी हुन्।
हजुर
र हाम्रा कोट कोटमा पहिलाका राजाहरू सबैले के गर्थे भने अरूको मूर्ति पाउनुहुन्न होला, तपाईँले देवीको मूर्ति अनिवार्य रूपमा पाउनुहुन्छ।
हो।
यो कारणले गर्दाखेरिमा फेरि यहाँका कैयौँ पत्थरहरू चुम्बक टाँसिने ढुङ्गा छन्। त्यो चुम्बक टाँसिने ढुङ्गा जुन छ त्यसले आकाशीय तत्त्व अथवा वायुमण्डलमा मान्छेलाई चाहिने जुन ऊर्जा छ तानेर मान्छेलाई फ्याँकिदिन्छ।
त्यस्ता ढुङ्गा स्थापित गर्थे। अहिले त के छ भने अग्ला मन्दिर बनाउने क्रममा, अग्ला सङ्घ घण्टा त्रिशूल राख्ने क्रममा धर्मलाई अपाङ्ग बनाएका छौँ। यो अपाङ्गता नबनाइदिया भए राम्रो हुन्थ्यो। अब त्यो स्त्री कारक तत्त्व भन्नुहोस् अथवा दैवी शक्ति भन्नुहोस्, देवीको शक्ति भन्नुहोस्, त्यसले चाहिँ के गर्छ भने सुरक्षा पनि गर्छ, मानसिक शक्ति पनि बढाउँछ, शारीरिक शक्ति पनि बढाउँछ। यो कारणले गर्दाखेरिमा त्यो शक्ति भएका हाम्रा दिदीबहिनीहरूले हामीलाई पुरुषहरूलाई अथवा पुरुष त नभनौँ दाइलाई भाइलाई टिको लगाइदिन्छन् र सप्तरङ्गी टिको लगाइदिन्छन्। सप्तरङ्गी टिको भनेको के हो भने सात प्रकारको रङ जुन छ त्यो हरेकको आफ्नो अर्थ हुन्छ। जस्तै सेतो, सेतो शान्तिको प्रतीक। तपाईँ सेता परेवा उडाउनुहुन्छ नि, सेतो परेवा उडाएर शान्तिको कामना गर्नुभयो। अनि रातो, रातो शक्तिको प्रतीक हो, त्यो शारीरिक शक्ति हो। सेतो मानसिक शक्ति हो, रातो शारीरिक शक्ति हो। लगायतका यी सातै रङका आफ्ना बिम्ब हुन्छन्। र त्यो सकेसम्म के गर्नुहुन्छ भने केराको पात अथवा पातलाई आधार बनाएर पहिला निधारमा राख्नुहुन्छ।
हो।
त्यो के हो भनेदेखि केराको पात भनेको चाहिँ केरा एकपटक रोपिसकेपछि फेरि रोप्नु पर्दैन, आफै फैलन्छ। तपाईँले अहिले मैले भने तेलको यसरी के अरे अभिषेक गर्ने हुन्छ, सुरक्षा कवच हो त्यो। अब मन्त्र भन्दैनन्, जान्दै जान्दैनन्, मन्त्र भन्दैनन्, त्यो अर्को पाटो भयो। अनि मखमली फुल लगाउँछन्, अहिले जस्तो बाहिरबाट आयात गरेर गर्दैनन्। मखमली फुल जो कहिल्यै सुक्दैन, तेल जो कहिल्यै सुक्दैन, दुबो जो कहिल्यै मर्दैन।
मर्दैन।
र कसरी टिको लगाइन्छ त भन्दा दियो कलश गणेशलाई साक्षी राखेर गरिन्छ। भनेपछि त यो एउटा तन्त्र विधिबाट गरिने पूजा पनि हो। भनेपछि तिहार भनेको के हो भने तन्त्र मन्त्र र यन्त्रको संयोजन पनि हो। किनकि त्यहाँ त त्यो विधि जुन छ, ओखर फोर्ने चलन, यो त के हो भने यो फोर्ने काट्ने जुन चलन छ त्यो त तान्त्रिक हो।
हो।
यसरी चाहिँ के गरिन्छ त भन्दा तन्त्र र मन्त्र शक्तिद्वारा आफ्ना दाजुभाइको दीर्घायुको कामना गरिन्छ, वंश परम्परा निरन्तरता होस् भन्ने कामना गरिन्छ, अकाल कुनै एक्सिडेन्ट दुर्घटना नहोस् भनेर कामना गरिन्छ। भनेपछि चौतर्फी वृद्धिको कामना गरिदिन्छ। कसले? दिदीबहिनीले। भनेपछि यो एउटा के रहेछ त भनेदेखि हामी शारीरिक र मानसिक रूपमा बलवान बन्ने पर्व पनि रहेछ। कसरी बलवान बन्ने त भन्दा प्रकृतिको पूजा गरेर, पशु पक्षीको पूजा गरेर हामी के गर्ने त भन्दाखेरिमा दिदीबहिनीको पनि आशीर्वाद लिएर शारीरिक र मानसिक रूपमा सबल हौ। त्यो भयो भने मात्रै हामी अरब दौडिनु पर्दैन, अस्ट्रेलिया दौडिनु पर्दैन, अमेरिका दौडिनु पर्दैन। यसरी तिहारले के गर्छ त भन्दाखेरिमा समग्र पक्षलाई यसले के अरे प्रतिनिधित्व गर्छ अथवा एकाकार गर्छ अथवा त्यो प्रति आत्मीयता सिर्जना गर्छ। कुकुर पूजा गर्नु भने त कुकुरप्रतिको आत्मीयता हो नि, अथवा जनावरप्रतिको आत्मीयता हो नि। जबसम्म तपाईँभित्र रिस राग द्वेषको भावना हुन्छ त्यति बेला त आत्मीयता सिर्जना हुँदैन। भनेपछि त यसले त के गरे हो भने सबैलाई आत्मीयता, वसुधैव कुटुम्बकमको सिद्धान्त अपनाएको हो। र तिहारले चाहिँ के गर्छ त भन्दा सबैलाई पुज्न र जोड्ने काम चाहिँ अत्यन्त विधिवत रूपमा अथवा वैदिक र तान्त्रिक विधिबाट जोड्ने काम गर्दछ।
हो। यो कुरा गरिरहँदा हामीले के पनि देख्यौँ भने जस्तो जुन यो परम्परा छ नि यो भारतमा छैन नि गुरु, होइन?
हजुर,
यो सबैभन्दा रोचक कुरा के कि यो तिहार भनेर जुन हामी भन्छौँ, उहाँहरू चाहिँ दीपावली भन्नुहुन्छ होइन?
हो हो
उहाँहरूले चाहिँ पटका पड्काउने, रमाइलो गर्ने, मिठो मिठो खाने आदि इत्यादि गर्नुहोला, तर अथवा लक्ष्मी पूजासम्म गर्नुहोला। तर अथवा लक्ष्मी पूजासम्म गर्नुहोला, तर हामीले जस्तो जुन सबै यो कुकुर तिहारदेखि लिएर सबै तिहारमा जुन यो इभन त्यो फुटाल्नेदेखि लिएर यो सात सप्तरङ्गी टिका लगाउने यस्तो खालको चलन भारतमा छैन नि, होइन?
हो। यसले के कुरा बुझाउँछ भन्दा
यो हाम्रो मौलिक हाम्रो
हो, मौलिक हाम्रो हो।
हो।
र हामी अहिले कस्तो विडम्बनामा छौँ भने यहाँ मानिसहरू अफ्रिकाबाट आए, ककेसकबाट तल झरे, सिन्धु घाटीको सभ्यताबाट यता आए भन्ने जुन एउटा पाखण्डपन छ नि, त्यो होइन। दुनियाँलाई ज्ञान, दुनियाँलाई संस्कृति, दुनियाँलाई धर्म, दुनियाँलाई शास्त्र, दुनियाँलाई ग्रन्थ पढ्न सिकाउने हामी हौँ। पाशुपतास्त्र लिन अर्जुन आएका होइनन् र?
हो त नि, एकदम।
होइन भन्नुहोस् त। दशरथ यहीँ आएका छन्, राम पशुपतिको दर्शन गर्न आएका छन्, कृष्ण प्रद्युम्नलाई बचाउनका लागि आएका छन्। तिनीहरू किन नेपालमा आए त? त्यो मात्र होइन, विश्वामित्र ऋषि यहीँ थिए, वशिष्ठ ऋषि यहीँ थिए, वेदव्यास यहीँ थिए। हामी यहाँ छन् भन्नै डराएको हो कि लजाएको हो कि अथवा यो भन्दाखेरिमा बाहिरबाट के हुन्छ, हामीलाई आशीर्वाद मिल्दैन भनेर हो कि, यो मलाई पनि विडम्बना लागिरहेको छ। दुनियाँलाई संस्कृति हामीले सिकाएको हो। वेद यहाँ लेख्यो भनेपछि दुनियाँलाई त पढ्न हामीले सिकाएको भन्ने किन हामीले लजाउनु पर्यो?
हामीले सिकाएको।
भाषाको उत्पत्ति त यहीँबाट भयो भन्ने कुरा किन सिकाउनु परेको? यो कारणले गर्दाखेरिमा यहाँ जतिको प्राचीन मन्दिरहरू, मूर्तिहरू प्राचीन पनि छैनन्, शक्तिशाली पनि छैनन् अन्त कतै। अनि यो कुरालाई हामीले भन्न नसक्नु यो हाम्रो दुर्भाग्य हो। किनकि राजनीति सबभन्दा बढी खत्तम भइदिइसकेपछि त्यो देशका स्रष्टाहरू, त्यो देशका देवताहरू, त्यो देशका के अरे मठ मन्दिरहरू आफै ओझेलमा पर्दो रहेछ कि भयो कि यही हो। किनकि अहिले विवेकानन्ददेखि लिएर गएर मैले हेरिराखेको छु, पाश्चात्यहरूले हिमालय रेन्जमा मान्छेको उत्पत्ति भयो भनेर भन्छन्।
हजुर।
अब हाम्रो यो के अरे रामापिथेकसको हड्डी पाइयो भनेर बुटवलभन्दा यतापट्टि जुन छ हो, त्यो त्योभन्दा पुराना हड्डीहरू छन्।
बुटवलको फुलबारीमा।
त्यो रामापिथेकस, होमोस्यापिन्स, नियन्डरथल मानवको होइन, यहाँका ऋषिमुनिहरू साधना गर्दा गर्दै त्यहाँ देहत्याग गरे, तिनीहरूको हो, तिनीहरूको हड्डी हो। यहाँ कुनै अफ्रिकाबाट आएको अथवा त्यो अमिबाबाट विकास भएको मान्छे यहाँ आइपुगे पनि छैन, तिनीहरूको हड्डी पनि होइन। तर हामीले के गर्न सकेनौँ भने यो के अरे उपत्यकाको सभ्यता अथवा त्यो उपल्लो मुस्ताङको सभ्यता हेर्नुहोस्, जनकपुरको सभ्यता हेर्नुहोस्, यो सिन्धु घाटीको सभ्यता भनेको त 4045 या त 5000 को रेन्जमा मान्नुहोस्, त्योभन्दा त धेरै पहिला नै जनकपुरको सभ्यता थियो।
हो, थियो।
किनकि त्यो त कृष्णको पालाको, कृष्ण हाराहारीको भनौँ 5 वर्ष हाराहारीको 5000 वर्ष,
हाम्रा अष्टावक्रहरू त त्यहाँ थिए उति बेलै, गार्गी थिइन्।
गार्गी थिइन्, याज्ञवल्क्य थिए, भनेपछि त यहाँ त अष्टावक्र थिए, उनका बुवा थिए,
हो हो, बुवा थिए, त्यस्ता सिद्ध थिए उनी पनि।
कहोड भन्ने ऋषि थिए, विभिन्न त यहीँ थिए नि हाम्रो यहाँ। तर हामी जनकपुर सभ्यताको उत्खननतिर लाग्दैनौँ, हामी चाहिँ मेसोपोटामियाको सभ्यता, नाइल नदीको सभ्यता खोजे, त्यहाँको पनि खोज, त्यो पनि पढ्दा बिग्रँदैन। तर आफ्नै घरमा कहाँ नुन चिनी डसना किताब अथवा तेल दाल छ त्यो चाहिँ थाहा नपाउने, अर्का घरको सबै थाहा पाउने, यस्तो चोर प्रवृत्ति बढी भइदियो कि। अब भोलि कुन दिनमा चाहिँ यस्तै हो भने अस्ट्रेलियाबाट चाहिँ मान्छेहरू माइग्रेट भएर नेपाल आए, हामी पत्याइदिन्छौँ। अहिले अफ्रिकाबाट आए, हामी पत्याइदिन्छौँ। किनकि टेथिस सागर हिमालय छोडेर गइसके जुन गयो त्यहाँ त अफ्रिकामा त जनावर उत्पादन, जनावर बस्ने वातावरण थियो, हाम्रो यहाँ त मान्छे बस्ने वातावरण थियो नि त।
हो,
त्यहाँ अमिबा हुँदै गर्दाखेरिमा हाम्रो यहाँका ऋषिमुनिहरू त के थिए भने वेदको अनुसन्धान गर्दै थिए,
गरिसकेका थिए।
पाशुपतास्त्रको बारेमा, नारायणास्त्रको बारेमा, दिव्यास्त्रको बारेमा खोज गरेर प्रयोग गरिराखेका थिए त। यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्न सक्दैनौँ, कस्तो दुर्भाग्य। अब यो भन्यो भनेदेखि हेर जडसूत्रवादी, हेर प्रमाण कहाँ छ, प्रमाण त शास्त्र पढ्यो भने त्यही फेला पारिहाल्छौ नि। तिमीलाई बाइबल पढ्ने फुर्सद छ, तिमीलाई विदेशका नोबल पढ्ने फुर्सद छ, कहिलेकाहीँ गीता त पढ, त्यो त तिम्रा पुर्खाको, तिम्रो हजुरबाउको, तिम्रो बाउको विरासत हो, त्यहाँबाट तिमी विमुख नहौ, पहिला त्यो हेर। अनि यो चाडपर्व त हामीले दुनियाँलाई दिएको हो, दिने लयनी क्रममा त केही त तलमाथि हुन्छ नि त। हामी त मूल जरो हो, जरोमा केही पनि भएको छैन, तर बाहिर जाने क्रममा के भइदियो, पटाका पड्काउने सुरुवात भयो, विभिन्न पड्काउने कुराहरू सुरुवात भयो। हाम्रो त यहाँ त पड्काउने र भड्काउने होइन, जोड्ने काम मात्रै हुन्छ।
कस्तो सुन्दर कुरा गर्नुभयो। तिहारमा यो देउसी भैलोको पनि बडा चलन छ हाम्रोमा, अर्थात् दान दिने र दान दिने चलन र दान लिइदिने चलन, यसको बारेमा बताइदिनुहोस् न।
हो हजुर, सबभन्दा ठुलो कुरो चाहिँ तिजको गीतले त्यति बेलाको समाजलाई बोल्थ्यो। सती प्रथालाई कुरा गरौँ, सासूले बुहारीलाई पेलेका कुरा गरौँ, देवर र जेठाजुको बिचको द्वन्द्वको कुरा गरौँ, यो भैलोले पनि के गर्छ भने समाजलाई पनि बोल्छ।
हजुर हजुर।
केवल त्यो भैलो र देउसी खेलेर घरबाट पैसा बटुल्नको लागि मात्र होइन, यसले के गर्थ्यो भनेदेखि पहिला मादल थिए, सारङ्गी थिए, अनि कसरी गाउने एउटा विधि थियो। अब अहिले त गएर 2 मिनट गेटमा उफ्रियो, खोलेन भने ढकढक गर्यो, अनि त्यस पछाडि बाटो लगायो, यस्तो चलन छ। वास्तवमा यो होइन। त्यति बेला हाम्रो समाजले पाएको दुःख, हामीले भोगेको पीडा घर घरै गएर सुनाउने पनि हो। अर्को भैलो खेल्नका लागि तपाईँ मात्रै जाने होइन, समाजै मिलेर जान्थ्यो। हेर्नुहोस्, अहिले छुवाछुतको बारेमा जुन कुरा गर्छन् नि यी पाखण्डवादीहरू, सबभन्दा ठुलो कुरो त के छ भने त्यो के अरे भैलो खेल्ने बेलामा दमाई दाई, कामी दाई, बाहुन दाई, छेत्री दाई, देवकोटा दाई, परिवार दाई, विश्वकर्मा दाई, सबै दाई भाइ दिदी बहिनी मिलेर जान्थे।
हो।
त्यहाँबाट ल्याएको दान दुई ठाउँमा प्रयोग हुन्थ्यो। एउटा मठ मन्दिर बनाउनका लागि या गुरुकुललाई दिने चलन थियो पहिला, कि मठ मन्दिरका नाममा त्यो सङ्कलन हुन्थ्यो, कि चाहिँ गुरुकुललाई दिने चलन थियो, त्यो घरमा लगाइने चलन थिएन।
हजुर।
दोस्रो कुरो चाहिँ जब त्योबाट मान्छे अलि विमुख हुन थाले, टाढा हुन थाले, त्यो पछाडि परिपञ्च बनाएर बाँडेर लिएर जाने चलन थियो। अब त्यो भैलो खेल्ने क्रममा तपाईँ विश्वकर्माको घर पनि जानुहुन्थ्यो, त्यहाँ त रोटी पकाएको हुन्थ्यो, त्यो रोटी त दिन्थे, चामल दिन्थे, अनि त्यहाँ दियो कलश राखेर विधिवत रूपमा दिने चलन थियो।
दिन्थे। हो।
त्यसरी अहिले भैलो खेल्न आयो तलसम्मको जाओस् भनेर छतबाट यसरी पैसा फाले जस्तो चलन थिएन त्यति बेला गाउँमा। भनेपछि त यसले के गर्दो रहेछ त, एउटा आफ्नो समाजको बारेमा बयान गर्छ, अर्को आफ्नो समाजलाई जोड्छ, अर्को के गर्छ त्यहाँबाट आएको सम्पत्तिले मठ मन्दिरलाई, गुरुकुललाई, आश्रमलाई बचाउने काम गर्छ। अनि त्यो पछाडि अर्को कुरा त के भने त्यो के अरे परिवारको घरबाट, विश्वकर्माको घरबाट, सबैको घरबाट आएको सेल अनि अचार अथवा अरू के अरे मालपुवाहरू सबै के गरिन्छ त अन्त त्यो त बाहुनको घरमा त जाने भयो नि। भनेपछि त यसले त के गर्यो, अव्यक्त रूपमा तपाईँ हामीलाई जोड्ने काम गर्यो। अब यो जोड्ने कामलाई छोडेर पैसा जम्मा गर्ने काममा हामी लागिरहेका छौँ, यो चाहिँ अर्को दुःखद पक्ष हो।
बिल्कुल। यसको आध्यात्मिक पक्ष र यो सामाजिक पक्ष कस्तो एउटा रोचक खालको छ र यति राम्रा प्रसङ्गहरू हुँदाहुँदै पनि हामीले चाहिँ यसलाई बिर्सिँदै र कता कता हामी चाहिँ रूढिवादी भयौँ भन्ने खालको जुन कुराहरू पनि आजका आधुनिक समयका मान्छेहरूले बोल्ने गर्छन्। तथापि यसको बारेमा हजुर हामी जस्ता जिम्मेवार व्यक्तिहरूले बोल्न र बताइदिन जरुरी देखियो, होइन गुरु?
हजुर हो,
एकदमै जरुरी देखियो, किनभने हामीले चाहिँ बुझेकाले नबोल्दिनाले पनि आजको समाजमा यति यति धेरै चाहिँ विचलन आएको पनि देखिन्छ।
हजुर हो, हो,
यो लक्ष्मी पूजाको सम्बन्धमा, गाईको सम्बन्धमा अलिकति केही कुरा मलाई भन्न मन लाग्यो। जस्तो हामीले अहिलेको यो आधुनिक समयमा के देखिरहेका छौँ भने गाईबाट धेरै दुध लिने चाहिँ त्यो जुन आर्थिक मनोवृत्तिको कारणले गर्दा गाईलाई पहिला त होलिस्टन जर्सी बनाएर क्रस गरेर त्यसपछि उनीहरूलाई गोरुसँग सम्पर्क नगराइकन सिरिन्जबाट उनीहरूलाई प्रेग्नेन्ट गराएर र उनीहरूबाट कति जसरी हुन्छ त्यो एउटा चाहिँ जर्सी गाई भन्ने जनावरबाट सकेसम्म धेरै दुध दोहन गर्ने र त्यसबाट व्यापार गरेर पैसा कमाउने भन्ने जुन प्रवृत्तिले गर्दा जुन मूल हाम्रा काठे गाईहरू हराएर गए र यी गाईहरूबाट आएको जुन दुध छ र यिनीहरूलाई यी गाईलाई जुन खुवाइने औषधि छ त्यो औषधिको कारणले न आजको त्यो गाईको दुध गाईको दुध भन्ने लागेको छ, न यी गाई चाहिँ गाईको ओज थेग्न सक्ने गाई छन्, होइन?
हजुर हो,
त्यसले गर्दा समाज एकदम यति धेरै भाँड भैलोले बिग्रेर चाहिँ ध्वस्त भएको अवस्थामा छ नि, किनभने जर्सी गाई पालेर अब जर्सी गाईलाई चाहिँ लक्ष्मी पूजा गर्नको लागि पूजा गरेर त्यसको औचित्य चाहिँ रहँदैन। किनभने पहिलो कुरा त्यो जर्सी गाई बिचरा जर्सी गाई ऊ गाई नै होइन, होइन? ऊ कता के के को क्रसबाट बनिराखेको छ र ऊ यति धेरै पीडाले चाहिँ भरिएको छ, उसले कहिल्यै गोरुलाई देख्न पाउँदैन, सुँघ्न पाउँदैन, उसको शरीरमा उसको योनिमा बार बार तपाईँको चाहिँ त्यो सिरिन्ज हालेर उसलाई प्रेग्नेन्ट गर्नको निम्ति उसलाई कति धेरै अपराध गरिएको छ। उसले पाएको बच्चालाई बाछी छ भने पालिएको छ, बाछो छ भने उसलाई मारिएको छ, फालिएको छ र चाहिँ त्यही गाई त्यही बाछीले पनि दुध कम खाओस् र धेरै दुध तान्न पाइयोस् भनेर मेसिन लगाइएर चुसेर सकेसम्म दुध चाहिँ दोहन गरिएको छ। यस्तो खालको परिस्थिति छ नि। यो लक्ष्मी पूजाको प्रसङ्ग भइरहँदा यो कुराप्रति पनि हामी कति सजग हुने नहुने भन्ने कुरा के गुरु?
हो। तपाईँले भनेको जस्तै यो दुर्भाग्य छ, ठिक छ। यो के अरे अहिले मानवाधिकार, पशु अधिकारका विभिन्न कुराहरू जुन आएका छन्, एउटा कुरा त यो अधिकार त हामीलाई पहिल्यै थाहा थियो र न हाम्रा पुर्खाहरूले के गर्थे भने केही गरी कहिलेकाहीँ गाई बिग्रियो, त्यसलाई बितुरियो भन्ने चलन थियो, त्यसलाई राँगोले लहट्यो अथवा केही भयो भनेदेखि चाहिँ त्यो गाईप्रति एकदम सचेत हुन्थे र लक्ष्मी पूजामा पूजा गर्ने चलन थिएन।
हजुर।
हामीले पूजा गर्ने अथवा हामीले खाने अथवा हामीले लगाउने भने त के हो भनेदेखि त्यसको मूल स्वरूप नबिग्रेकोमा हो नि। जस्तै पहिला बागमतीमा नुहाउनुलाई मुक्तिको एउटा कारक मानिन्थ्यो, अब अहिले तपाईँ हामी यसो गरेर थोरै औँलाको टुप्पाले मात्रै अलिकति मात्रै जल आओस् र टाउकामा चाहिँ पुगोस्, तर त्यो टाँसी अलिकति मात्रै छिटिया पुगोस् भन्नुपर्ने अवस्थामा छ। किनकि बागमतीलाई हामीले ध्वस्त बनाइदियौँ। अब पहिलाको जस्तै गरेर म चाहिँ बागमतीमा डुबुल्की हाल लगाउँछु भन्यो भनेदेखि त त्यो त निस्किसकिसकेपछि त त्यसको शरीरमा जुन एउटा अवस्था सिर्जना हुन्छ त्यसलाई त हस्पिटलाइज गर्नुपर्ने अवस्था हुन्छ, विभिन्न अवस्था। यसरी नै हामीले ठिक छ तपाईँहरूलाई हामी यसलाई दुईवटा पाटोबाट हेरौँ। तपाईँलाई पैसै चाहिएको छ हाइब्रिड बनाउनुहोस्, केही भएन, तर पुज्नका लागि गाईबाट प्रत्यक्ष लाभ लिनका लागि चाहिँ हामीले मूल गाईलाई यसरी बिउतुर्याउन हुँदैन। र मूल गाई संरक्षणको अहिले त
र संरक्षणको नै जरुरी छ र गाईसँगै नन्दीको पनि संरक्षणको जरुरी छ।
यो त दुइटै भएन भनेदेखि त हजुरले भने जस्तो सिरिन्ज लगाएर जन्माएको गाईलाई होइन भने गाई हो, कस्तो समस्या भने दिनभरिको शिकार नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो भएको अनुहार भने जस्तो भयो। पूजा नगरौँ, लक्ष्मी गाई पूजा गर्नु छ गरौँ, त्यसमा गाईको लक्षण घट्दैन। गाईको विशेषता अथवा गोत्तो भन्छ संस्कृतमा, त्यो गोत्तो त्यसमा देखिँदैन।
न घाँटीमा तल माल छ, न यस यहाँ माथि चाहिँ त्यो डल्लो छ होइन, सूर्यनाडी न त्यो छ, न राम्रा पुच्छर छन्, न सिङ छ।
हो हो हजुर हो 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 हो। किनभने पहिलाको गाईको गौत खाइसकेपछि एउटा जुन ऊर्जा आउँथ्यो, अहिलेका गाईको गौत खाँदाखेरिमा रोग लाग्ने सम्भावना किन बढ्यो भने यस्तै कारणले गर्दा बढ्यो। यो
यति धेरै दबाई खाएर चाहिँ ऊ दुध दिने बनेको छ कि विष तुल्य छ कि त्यो अहिलेको दुध पनि।
हो। अहिलेका आश्रम भन्ने, अहिलेका गुरु भन्ने, अहिलेका धर्मका ठेक्का लिएका मान्छेहरू जुन छन्, राष्ट्रले त गर्दैन, किनकि राष्ट्रलाई यो धर्मप्रति आस्था नै छैन, श्रद्धा पनि छैन। अब देउता पुज्नु भने ढुङ्गो पूजा गर्नु भन्ने भयो, अब बुवाको श्राद्ध सम्झिनु भनेको मरिसकेको प्रेतलाई किन याद गर्नु भन्ने समय आयो राजनीतिमा चाहिँ। तर पनि जो हामी के अरे निरोगी हुन चाहन्छौँ, धर्म संस्कृतिमा आस्थावान छौँ, यिनीहरूले त गौतम बुद्धले समेत गाईको प्रशंसा गरेका छन् भने गाई भनेको त आर्यवर्तको देवी, प्रत्यक्ष देवी हो। किन देवी हो भने त्यसबाट फाइदै फाइदा छ, त्यो भएर देवी हो। कुनैलाई पुजिन्छ भने त्यहाँबाट त कुनै विशेषता हुनु पर्यो जसले समाजलाई, राष्ट्रलाई, धर्म संस्कृतिलाई, वातावरणलाई केले पोजिटिभ प्रभाव पारोस्, अनि नै हामी त्यसको पूजा गर्छौँ, श्रद्धेय रूपमा हेर्छौँ। यो कारणले गर्दाखेरिमा चाहिँ दुधबाट कमाउनु छ त्यसलाई अर्को पाटोमा त्यो व्यवसायमा जे गरौँ टाउको दुखाइ नगरौँ। तपाईँ हामीले गौ संरक्षणका नाममा जुन संस्था खोलेका छौँ तिनीहरूको पनि हालत यो हुँदा चाहिँ दर्दनाक छ कि आश्रमले त यस्ता गाई पाल्ने होइन नि, यस्तो बनाएर गाई पाल्ने होइन नि।
होइन नि, होइन नि, आश्रमले नै होलिस्टन गाईहरू, त्यो जर्सी गाईहरू पालेर चाहिँ गाई गौशालाको चाहिँ नाम दिइरहेछौँ।
हो हजुर हो। अथवा गाई संरक्षण अभियान भनेर जति हिँडेका छौँ धेरै जस्ताको हालत यस्तै छ। यो कारणले गर्दाखेरिमा चाहिँ हामीले गाईको मूल मर्म बुझौँ। गाई भनेको लक्ष्मीको प्रतीक हो, गाई भनेको आमाको प्रतीक हो, गाई भनेको पृथ्वीको स्वरूप हुन्। त्यो भएर गाईमाथि अत्याचार भयो भने पृथ्वीमा विभिन्न वितण्डा हुन्छ। अहिले जुन वितण्डा भएको छ यसको एउटा कारण हामीले जसरी जललाई पूजा गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने हो, यादगार गर्नुपर्ने हो अथवा श्रद्धेय मान्नुपर्ने हो, त्यो नमानेको एउटा प्रतिफल पनि यो हो। त्यो भएर गाईको संरक्षण आर्थिक रूपमा पनि गरून्, तर हामीले जुन परम्परामा हिँड्नेले त परम्पराबाट आएको गाई हो, त्यसलाई त संरक्षण गर्न सक्छौँ। आश्रमले गर्न सक्छ, गौसेवाका नाममा विभिन्न सङ्गठन छन् तिनीहरूले गर्न सक्छन्, तपाईँ हामीले गर्न सक्छौँ। यो जुन गर्न सक्ने छौँ तिनीहरूले चाहिँ मूल गाईको स्वरूपलाई नबिगारौँ। किनकि दुनियाँलाई देखाउन पर्यो भने आइज तँलाई राति तर्साउँछ, तँलाई राति निन्द्रा लाग्न दिँदैन भने आइज त गाई नजिकै बस अथवा यो गाईको गौँ छर्किदिए अथवा यो गाईको पूजा गर, तेरो ठिक हुन्छ भनेर प्रमाण देखाउनु पर्यो भने कुन गाई खोज्न जाने अब हामीले? त्यसको लागि त ओरिजिनल गाई चाहिन्छ नि।
भनेपछि कस्तो देखियो भने गुरु, एउटा आदर्श, जस्तै हामी नमुना बस्ती, नमुना गाउँ भन्छौँ नि, भने जस्तै एउटा नमुना आदर्श सनातनी एउटा चाहिँ ग्राम निर्माण गर्नुपर्ने चाहिँ आवश्यकता टटकारो देखियो कि।
हजुर हो
मतलब एउटा यस्तो खालको क्षेत्र होस्, एउटा यस्तो खालको ठाउँ होस्, स्थान होस्, जसरी हामी म्युजियमहरूमा गएर अथवा साइन्सका ल्याबमा गएर केही कुरा सिक्न, हेर्न, आदर्श जान्न गए जस्तै एउटा यस्तो आदर्श ग्राम चाहिँ सरकारले हुन्छ कि अब हामी कसले हुन्छ कि त्यो निर्माण गर्न सके, जहाँ चाहिँ आदर्श घर होस्, वास्तु शास्त्र अनुरूपको होइन, आदर्श हाम्रा पूजा गर्ने कक्षहरू हुन् होइन, आदर्श मन्दिर होस्, मन्दिरको एउटा विज्ञान छ, हजुरले नै पुस्तक लेख्नु भएको छ, मन्दिरको एउटा विज्ञान सहितको मन्दिर होस् होइन।
हजुर
त्यसपछि त्यहाँ चाहिँ अब अहिले हामीले पूजाको नाममा जुन मन्दिरमा गएर भगवान्को मूर्तिमा जुन लड्डु कोचाइदिन्छौँ र चाहिँ अबिर जहाँ त्यहाँ आँखा नाकभरि चाहिँ हुने गरेर लगाइदिन्छौँ होइन, त्यो एउटा मर्यादा नराखिकन, भगवान्को मर्यादा नराखिकन जुन लपेटेर हिँड्छौँ नि, त्यो एउटा त्यसमा पनि एउटा आदर्श छ नि।
हो
ती सबै आदर्श सिकाउने एउटा आदर्श चाहिँ स्थान बनाउनु पर्ने चाहिँ टटकाएर देखियो नि, होइन?
हो हो, होइन, गाई त हेर्नुहोस् यो कस्तो भन्नु होला भने नेपाल एकीकरण जुन भयो यो गोरखनाथको आशीर्वादले गरे भन्ने चलन छ। स्वयं गोरखनाथको उत्पत्ति गोबरबाट भएको छ, होइन?
बिल्कुल हो, एकदम हो,
गोरखा अथवा यसलाई गोरक्ष भूमि भनिन्छ। जुन भूमिमा गाईको रक्षा हुन्छ त्यो भूमि गोरक्ष भूमि हो।
हो,
भनेको गोर्खा त के रहेछ भने गाईलाई संरक्षण गर्ने जिल्ला रहेछ नि। त्यहीँबाट गाईको मासु खान प्रारम्भ गरे राजनीतिले। हामी यसरी बिग्र्यौँ। यो कारणले गर्दाखेरिमा यदि शान्ति एउटा ग्राम मात्र होइन, नेपालले शान्तिको सास फेर्नु छ भने, समाजले शान्तिको सास फेर्नु छ भने, अथवा एउटा समृद्धिको फड्का मार्नु छ भने, अथवा मनोवैज्ञानिक रूपमा अथवा शारीरिक रूपमा सबल हुनु छ भने, विश्वलाई केही देखाउनु छ भने गाईबाट विमुख हुनु हुँदैन। यो हेर्दा आदर्श होला।
हो,
कुनै मान्छे बलवान हुनका लागि के छ भनेदेखि किताब पढेर मात्रै अथवा कोही काम गरेर मात्रै हुँदैन। त्यो मान्छे बन्नका लागि विभिन्न इलिमेन्टहरू जुन हुन्छन् अथवा सूक्ष्म तत्त्वहरू जुन हुन्छन्, त्यो सूक्ष्म तत्त्व नै गतिलो भइदिएन भने त्यो मान्छेको संरचना होला, काम गतिलो गर्न सक्दैन नि। हो, त्यो सूक्ष्म तत्त्वहरूलाई प्रभावित पार्नका लागि तुलसीको मठ, गाई, शालिग्राम, गायत्री मन्त्र, सूर्यको पूजा, कुलदेवताको स्मरण, त्रिपिटक, वेद, मुन्धुमको दर्शन या पूजा या पाठ, योबाट विमुख भएपछि हाम्रो मौलिकता नै छैन, हाम्रो आदर्श पनि छैन, हाम्रो सिद्धान्त पनि छैन, हाम्रो धर्म संस्कृति पनि छैन, अनि हामीले जुन बाटो हिँड्नुपर्ने हो त्यो गन्तव्य पनि छैन।
हो,
अहिले हाम्रो हातमा मोबाइल छ, हामीसँग घर छ, गाडी छ, तर हामीसँग गन्तव्य छैन, हामीसँग शान्ति छैन, हामीसँग निन्द्रा छैन, हामीसँग चैन छैन। किन छैन भने त्यसको जरो छैन। माथिबाट देख्दा रुख मात्रै भएर के गर्नुहुन्छ, एउटा हुरी आइदियो भने एक धक्काले त्यो लडिदिन्छ, गर्लाम गुर्लाम सिद्धिन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी यसबाट विमुख बन्न हुँदैन। ग्रामभन्दा पनि राष्ट्रले यसलाई ध्यान दियो भने, किनकि यो त गाईको भूमि हो नि त। जस्तै गोमा हामीले लावण्य देशको कुरा गर्छौँ, यो त साँखु हो, साँखुलाई लावण्य देश भनिन्छ। गोमाको उत्पत्ति कसरी भयो भन्दा गोबरबाट भयो। भनेपछि त त्यो गोबरको कति महत्त्वपूर्ण रहेछ। यहाँ त हरेक महापुरुषहरू के रहेछन् भने गोबरसँग कति नजिक रहेछन्। अरू के दैनिक पूजा गर्दाखेरिमा हामी गणेश स्थापना गर्छौँ, त्यो गाईको गोबरमा स्थापना गर्छौँ। पञ्चगव्य बनाएर शारीरिक शुद्धि हुनु पर्यो, कुनै पनि कर्म गर्नलाई शारीरिक र मानसिक शुद्धि हुनुपर्छ। त्यो मध्ये पञ्चगव्य बनाउनका लागि त गाईको गोबरै चाहिन्छ। अब हाम्रा घर सिमेन्टेड हुनुभन्दा पहिला गाईको गोबरले पोतिन्थ्यो, त्यो कति राम्रो थियो। अथवा गाईको कुरा गर्नुहुन्छ त भनेदेखि सुत्केरी त्यो के अरे चोख्याउनलाई अरू केही पाइएन भने कमसेकम गाईको गौतले हुन्थ्यो। तपाईँलाई अशुद्ध भयो, कुनै राति मसान घाटबाट आउनुभयो, राति तर्साउँछ जस्तो लाग्छ, तपाईँलाई गाईको गौत छर्किनु भयो। कोही मान्छे मर्नलाई घिटी घिटी भयो, प्राण गएकै छैन, हैरान भयो, गौदान गरिदिनुहोस्, मुक्ति भयो। गाई कहाँ प्रयोग हुँदैन हाम्रो जीवनमा र गहुँत कहाँ प्रयोग हुँदैन, गोबर कहाँ प्रयोग हुँदैन। हेर्नुहोस् त, जिन्दगीका हरेक पाटामा प्रयोग हुने तत्त्वलाई हामीले यसरी हाइब्रिड बनाइदिएर विभिन्न बनाएर बिगारेपछि अनि तपाईँ हामीले दुःख नपाए, तपाईँ हामी रोगी नभए, तपाईँ हामी झगडामा नफसे, तपाईँ हामी चाहिँ विभिन्न कुराहरूको तनाव र दबावमा नरहे, अनि को रहन्छ?
बिल्कुल। गौसँग लक्ष्मी जुन पूजाको कुरा जुन छ, गाईलाई लक्ष्मीको स्वरूप मानिएको छ, तथापि हामीले लक्ष्मी पूजा भनेर लक्ष्मी जो नारायणकी अर्धाङ्गिनी हुनुहुन्छ, आह्लादिनी हुनुहुन्छ, लक्ष्मीको पनि पूजा गर्छौँ र लक्ष्मीलाई चाहिँ त्यो दिन लक्ष्मी घरमा आउने भनेर लक्ष्मीका पाइतालाहरू बनाउने र पूजा कक्षमा चाहिँ लक्ष्मीको अब आगमन होस्, लक्ष्मीको वास होस् भनेर चाहिँ यसको नि पूजा गर्ने चलन छ।
हो,
यसको बारेमा बताउनुहोस् त।
खास गरेर के छ भने गाई भनेको लक्ष्मीकै स्वरूप हो। गाईलाई हामीले विभिन्न स्वरूपमा, मुख्य तिनवटा स्वरूपमा हेर्ने चलन छ। एउटा पृथ्वीको, एउटा साक्षात आफ्नो आमाको र अर्को लक्ष्मीको। किनभने पहिला पृथ्वीको के छ भने तपाईँ हामी यही पृथ्वीमा टेक्नुपर्छ, त्यो भएको कारणले यसलाई व्यापक तत्त्वको रूपमा, अर्को जन्म दिने तत्त्वको रूपमा र अर्को जीवन चलाउने तत्त्वको रूपमा हामीले प्रयोग गरेका छौँ गाईलाई। अब हामीले के गर्छौँ भने बिहान या दिउँसो लक्ष्मी पूजा गर्छौँ, के अरे गाईको पूजा गर्छौँ र बेलुका चाहिँ के गर्छौँ त भन्दा बत्ती बालेर अनि लक्ष्मीको पूजा गर्छौँ।
पाइलाहरू बनाएर बाटोबाट पाइला बनाउँदै घरको मूल प्रवाहमा लिएर आएर। र लक्ष्मी पूजा कसरी गर्छौँ भने पहिलाका ती पुराना पैसाहरू राखेर, आफूसँग भएको पैसाहरू वरिपरि राखेर अथवा सुन चाँदीहरू जे छन् त्यो राखेर पूजा गर्छौँ। भनेपछि त लक्ष्मी भनेको पैसा मात्रै होइन रहेछ, चाँदी पनि रहेछ नि त, सुन पनि रहेछ नि त। अब यो लक्ष्मी पूजाले के भयो त भने पृथ्वीमा जुन भोग लक्ष्मी, अब विभिन्न प्रकारका लक्ष्मी मानिन्छन्। अब गाई भनेको के हो भन्नु होला भने त्यो शान्ति पनि हो, त्यो वैभव पनि हो, त्यो भोग पनि हो, त्यो विभिन्न कुराहरू पुष्टि पनि हो, त्यो शक्ति पनि हो। त्यो पैसा कतिपयको घरमा पैसा छ तर शान्ति छैन। त्यो भएर गाई किन पूजा गरे भने त्यो लक्ष्मी गाईसँग मिसिसकेपछि अथवा गाईको स्पर्शले अथवा गाई पूजनको प्रभावले के गर्छ भने त्यो पैसाले शान्ति पनि दिन्छ, त्यो पैसाले ऊर्जा पनि दिन्छ, त्यो पैसाले तपाईँलाई के गर्छ भने चैन पनि दिन्छ। कतिसँग पैसा छैन बेचैन छ, कतिसँग पैसा छ सुरक्षा कसरी गरौँ भनेर बेचैन छ, कतिसँग पैसा छ छोराछोरी यी आदिले मुद्दा हालेर बेचैन छ। यो बेचैन नहोस् भनेर। र त्यो दिनमा चाहिँ लक्ष्मी हामी बेलुका पूजा गर्छौँ र साँझको बेलामा गर्छौँ र त्यो दुईटा दिन सकिसकेको रात प्रारम्भ नहुँदैको बेलामा गर्छौँ प्राय गरेर लक्ष्मी पूजा। त्यो बेलामा पूजाआजा गर्छौँ, किनकि त्यो बेला भनेको ब्रह्म मुहुर्त हो, के अरे त्यो भनेको सन्ध्या बेला हो। र त्यो बेला भनेको के हो भने जोडिने पक्ष हो। के त भन्दाखेरिमा हामी सुखसँग मात्र जोडिएर हुँदैन, आनन्दसँग पनि जोडिनुपर्छ। सुख भनेको के हो भने तपाईँले झट्ट हेर्नुभयो, मेरो गाडी छ, घर छ, घोडा छ, सबै कुराहरू छन्, स्वकीय सचिव छ, सबै कुरा छ, यो सुख हो। म कति चैनसँग बस्छु, कति दिलदास तरिकाले बस्छु, त्यो आनन्द हो। त्यो भएर हामी सुखसँग बाँच्न जान्यौँ, आनन्दसँग बाँच्न जानेनौँ। र त्यति बेला चाहिँ के गरिदिन्छ त भन्दा बिहानको ब्रह्म मुहुर्त र बेलुकाको त्यो जुन सन्ध्या बेलाको पूजाले चाहिँ के गरिदिन्छ भन्दा सुखसँग मात्र होइन आनन्दसँग बाँच्न सिकाइदिन्छ। यो कारणले गर्दाखेरिमा त्यो भएर सत्यम शिवम सुन्दरम जुन पक्ष छ नि, यो तिनवटा सत्यम शिवम सुन्दरमको फ्युजन गराउनु भयो भने बल्ल आनन्द हुन्छ। त्यो सुख होइन। हामी बाँच्न खोजेका छौँ आनन्दमा, जिराखेका छौँ सुखमा। यो कारणले गर्दा मान्छे सन्तोष छैन सबै कुराहरू भएर पनि। र त्यो लक्ष्मीले के गरिदिन्छ त भन्नु होला भनेदेखि आनन्द पनि दिन्छ, सुख पनि दिन्छ र सबै दिनुपर्ने कुराहरू दिन्छ। र त्यो बाहिर घरको लक्ष्मी त यसै भइ नै हाल्यो। त्यो सङ्कल्प गर्दा के भन्छौँ भने नभएको सम्पत्ति प्राप्त होस्, भएको सम्पत्ति चिरकाल पर्यन्त रहोस् भने जस्तो त्यो तपाईँले बाहिरबाट जुन पाइला बनाउँदै लिएर आएको लक्ष्मी जुन छ, त्यो लक्ष्मीले के गर्छ त भन्दाखेरिमा हाम्रो घरमा लक्ष्मी अथवा प्राप्त नभएको जुन लक्ष्मी छ त्यो लक्ष्मी पनि प्राप्त होस् र तपाईँले त्यहाँ सुन चाँदीहरू जम्मै राखेर पूजा गरेको प्राप्त भएको चाहिँ चिरकालसम्म होस्। र यो अर्को चाहिँ के गरिन्छ भने त्यो दिनमा चाहिँ हामीले बत्ती बालिन्छ, रातभरि बत्ती निभाउने चलन हुँदैन त्यो बेलामा, र ढोकाहरू पनि खुल्लै राखिदिने चलन हुन्छ, किनकि बाहिरको आगमन होस् भनेर हो त्यो गरेको। र त्यो उज्यालो किन गरेको त भन्दाखेरिमा सुख भयो भने उज्यालो नहुन सक्छ, तर आनन्द भयो भने सबै उज्यालो हुन्छ। कस्तो लक्ष्मी घरमा आओस् त भनेदेखि त्यो उज्यालो लक्ष्मी आओस्, जसले के बोकोस् त तमसोमा ज्योतिर्गमय अथवा आनन्द बोकोस्। यो कारणले गर्दाखेरिमा त्यो यसको नामै शुभ दीपावली भयो नि। शुभ भनेको शान्ति हो, आनन्द हो, अनि दीप भनेको उज्यालो हो, बलि भनेको उपहार हो।
उज्यालो।
हेर्नुहोस् न, दसैँमा बलि दिने भन्छ नि, त्यो भने शुभ दीपावलीमा चाहिँ कसलाई चाहिँ बलि दिएको त, कसलाई चाहिँ काटेको त? बलि भनेर हत्यालाई मात्रै बुझाउने हो भने त शुभ दीपावलीमा चाहिँ कसलाई बलि दिएको त? बलि भनेको उपहार। के उपहार आओस् त भने त्यो बाहिरबाट आउने जुन लक्ष्मी छ त्यसले उपहार लिएर आओस्, कस्तो त भन्दा आनन्ददायी, सुखमय होइन, त्यो भएर आनन्दमय लक्ष्मी लिएर आओस्।
त्यही त।
यसरी हामी रातभरि उज्यालो पनि बाल्छौँ र लक्ष्मीको पनि पूजा गर्छौँ। र साधारणतया त्यो केराको सुप्लामा बाल्ने चलन हो त्यो। केराको सुप्लामा किन बालेको भने केरा पाकेपछि पहेँलो हुन्छ, यो बृहस्पति ग्रहसँग सम्बन्धित छ। पश्चिम नेपालमा बृहस्पति ग्रह कमजोर भयो भनेदेखि केराको रुखमा पानी चढाउने चलन छ। र त्यो बृहस्पति ग्रह भनेको के हो भनेदेखि वंश परम्परा पनि हो, पुत्र कारक पनि हो, सन्तान कारक पनि हो। भनेपछि यसले के बुझाइदियो त केराको सुप्लामा बालेको बत्तीले भने वंश परम्पराबाट आएको, पिता पुर्खाबाट आएको जुन सम्पत्ति छ, जुन अखण्ड सौभाग्य छ, यो सन्ततिसम्म अखण्ड रूपमा प्रवाह होस् है भनेर त्यस्तो अखण्ड प्रवाहका लागि पनि के गरे भने केराको सुप्लामा बालेको।
ए
अब हामी पालामा बाल्छौँ, त्यो त अर्को कुरा, किन युग अनुकूल चल्न पर्यो, ठाउँ अनुसार चल्न पर्यो। पालामा पनि पहिला बालेको पालामा होइन, त्यो माटाको पाला जुन के अरे यहाँ भक्तपुरतिर बनाउने चलन छ, त्यस्तोमा बनाउने चलन छ, किनकि त्यो पाला भनेको एक प्रकारको लक्ष्मीको स्वरूप हो, धनको स्वरूप पनि हो। त्यो कारणले गर्दाखेरिमा
अनि एकचोटि बालेकोमा बाल्नु हुँदैन, फ्रेस नयाँमै बाल्ने र हरेक दिन नयाँ बाल्ने कि अब यो पालेलाई चाहिँ एकचोटि नयाँ भएपछि त्यो 4-5 दिन सकियो।
त्यो एकपल्ट बालेकोमा बाल्नै हुँदैन, त्यो नयाँमै बाल्नुपर्छ। होइन, एकपल्ट बालिसकेपछि त्यसको काम सकियो, त्यो फेरि अर्को वर्ष त्यही पालामा चाहिँ बाल्नु हुँदैन,
ए अर्को वर्ष होइन, अर्को दिन पनि बाल्न पाइएन।
सकेसम्म नबाल्दा राम्रो त्यो, किनकि त्यो फेर्नु चाहिँ राम्रो हुन्छ।
ए ठिक। अब यसको साधनात्मक पक्षतिर जाउँ। जसरी हामीले चाहिँ दुर्गा सप्तशतीलाई लिएर दसैँको बेलामा साधनाको लागि प्रयोग गर्न सकिने कुरा जुन थियो, अब यदि आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि, यो विभिन्न दृष्टिकोणबाट चाहिँ हेर्दाखेरि यसको वैज्ञानिकता, यसले दिने खालका हाम्रा दर्शनहरूका कुराहरू अलग्गै हामीले यत्रो बेर कुरा गऱ्यौँ।
हजुर, हो
अब साधनाको लागि पनि यो समय भनेको अत्यन्तै उर्वर समय हो, अत्यन्तै ऊर्जावान समय हो र दैवीय शक्ति एकदमै हाम्रो वरिपरि खेलिरहेको समय पनि हो।
हो।
तसर्थ यस्तो समयमा साधना, तान्त्रिक साधना लगायत अब विभिन्न हाम्रा वैदिक साधनाहरू पनि गर्नको लागि पनि उर्वर समय त अवश्य पनि हो। तसर्थ यो समयमा हामीले साधना चाहिँ कस्तो खालको, के खालको साधनाहरू गर्न सक्छौँ?
खास गरेर यति बेला हामीले यो पशुपक्षीको जुन पूजा गर्नका लागि कागको पूजा, कुकुरको पूजा अथवा गाईको पूजा अथवा के अरे भाइको पूजा, गोरुको पूजा, जुन यो पूजा गर्ने क्रम देखाएको छ नि, यसबाट मलाई चाहिँ के लाग्छ भने एउटा त यो तन्त्र साधना हो र देवी अथवा प्रकृतिको पूजा हो, किनकि यति बेला यो फुल जुन छ यो फुलको पर्व पनि हो।
हजुर, हो हो,
र यो चाहिँ के हो भनेदेखि पहिला चाहिँ तपाईँलाई जुन मनपर्छ त्यो देवीको साधना गर्नुहोस्। अर्को कुरा चाहिँ यो टोटल्ली म आफूले चाहिँ अलिअलि ज्योतिष पढाए भएर हो कि किन हो, मलाई यो टोटल्ली ग्रहसँग सम्बन्धित पर्व जस्तो लाग्छ कि सोह्र श्राद्ध पितृसँग, अब यो दुर्गा पक्ष जुन छ देवीसँग, यो चाहिँ ग्रहसँग बढी।
हजुर,
हुन त हामीले बाहिर आवरणमा जनावर र पशुपक्षीको पूजा गर्छौँ, तर भित्री पक्ष हेर्दा के हो भने जसरी चन्द्रमाको प्रत्यक्ष प्रभाव समुद्रमा पूर्णिमाको ज्वार भाटाले देखाउँछ, यस्तै जन्मँदाखेरिमा पूर्वी क्षितिजमा जुन जुन ग्रह थिए त्यो जीवनभर छोड्दैन।
देखाउँछ, हो,
अब त्यो पूर्वजन्मको पुण्यले पनि त्यसमा काम गर्ला, विभिन्न कुरा गर्ला, र यो चाहिँ एउटा देवीको पूजा हो। र अर्को चाहिँ नवग्रहको पूजा पनि हो अप्रत्यक्ष रूपमा। जस्तै मैले अहिले पनि सङ्केत गरेँ, कुकुर भैरव, भैरव कसको पूजा गर्छ? केतुको, अथवा यसले राहुलाई पनि केही सपोर्ट गर्छ यो कारणले गर्दाखेरिमा। अर्को के अरे कागको पूजा गर्छौँ, काग यमराज, त्यसको बिम्ब को हो? शनि ग्रह, त्यो कारणले गर्दाखेरिमा यतापट्टि आयो। अर्को गाई पूजा गर्छौँ, लक्ष्मी, लक्ष्मीलाई हामीले दुईटा स्वरूपमा हेर्न सक्छौँ, एउटा धन अथवा बृहस्पति, अथवा जुन उज्यालो पक्ष छ त्यसलाई शुक्र। यो कारणले गर्दाखेरिमा बृहस्पति र शुक्रको त्यो अनुष्ठान। अब जुन साँडे के अरे गोरुको पूजा गर्छौँ, गोरु भनेको यो शिवसँग सम्बन्धित छ, शिवको शिरमा चन्द्रमा छन्, अब यो के अरे चन्द्रमासँग अलि बढी सम्बन्धित छ। अब अर्को दिनमा हामी जुन भाइ पूजा गर्छौँ, अब यसले के, यो भाइ पूजाले चाहिँ अर्को अर्थ के राखिराखेको हुन्छ भनेदेखि यो सबै ग्रहहरूलाई ऊ गरिसकेपछि, पूजा अनुष्ठान गरिसकेपछि, अप्रत्यक्ष रूपमा सबै ग्रहहरूको पूजा गरिसकिसकेपछि अथवा तिनीहरू प्रसन्न भइसकिसकेपछि अब बहिनीहरूको अथवा दिदीहरूको आशीर्वाद भनेको देवीको आशीर्वाद प्राप्त भयो। यो कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यो स्पेसल्ली अप्रत्यक्ष रूपमा यो चाहिँ विशेष रूपले ग्रह पूजा हो जस्तो मलाई लाग्छ। तर मूल बाहिर हेर्दा के छ, सार रूपमा बाहिर हामीले दृश्यवानमा के छ, जनावर छ, पशुपक्षी छ, तर गोप्य रूपमा के छ भनेदेखि यसको पूजा छ। फेरि यो टोटली केसँग सम्बन्धित छ भने यमराजसँग बढी सम्बन्धित छ, यमपञ्चक।
हो
अब यो त के छ भने हाम्रो त पतञ्जलीको भूमि हो यो, त्यो कारणले गर्दा पतञ्जलीको भूमि भएको कारणले गर्दा यम नियम जुन योग छ यो त के भयो भने योगसँग पनि सम्बन्धित छ।
हो,
फेरि अहिले समय के छ साधनाका लागि भने ठ्याक्क जाडो पनि आइसकेको छैन, गर्मी पनि गयो। तपाईँ मन्दिरमा खोलाका किनारमा जहाँ बसेर पनि साधना गर्न सक्नुहुन्छ, साधनाका लागि पनि असाध्यै राम्रो छ।
हो,
होइन त्यहाँ त बस्ने तर मन त आकर्षण हुनु पर्यो नि, हो मन आकर्षण गर्नका लागि फुल फुलिरहेका छन्, प्रकृति खुसी भएको छ, खुलेको छ।
हो,
तपाईँ पहाडी क्षेत्रमा हुनुहुन्छ भने हिमाल हाँसेको छ, त्यो कारणले गर्दाखेरिमा के भयो, साधनाका लागि पनि असाध्यै राम्रो समय भयो।
एकदमै हो,
चाहे खोलामा बस्नुहोस्, यति बेला त के छ भने खेतमा पानी लाउने चलन लगभग सकियो, खोलाको मूल प्रवाह आफ्नो स्वरूपमा आयो, खोलो गडगडाएको, खोलो कराएको आवाज तपाईँले सुन्न पाउनुहुन्छ। त्यो कराएको अझ नदीमा त मैले विशेष के देखेको छु भने जताबाट नदी आउँछ त्यतै फर्केर साधना गर्यो भने हरेक मन्त्रहरू छिटो एक्टिभेट हुन्छ।
ए
यदि त्यो खोलो जताबाट बगेर गइरहेको छ त्यता गऱ्यो भनेदेखि त्यो चाहिँ मुक्ति मार्गको लागि हो। तपाईँले केही फल प्राप्ति गर्नु छ भने खोला जताबाट बगेर आइरहेको छ त्यतातिर फर्केर साधना गर्नु, स्रोततिर फर्केर त्यो साधना गर्नुहोस्, त्यो मन्त्र एकदमै छिटो एक्टिभेट हुन्छ।
स्रोततिर फर्केर।
अर्को जतातिरबाट सूर्य उदयराखेको छ त्यतातिर बिहान सूर्य उदय हुने बित्तिकै अहिले त के छ भने ट्याक्कै सूर्यलाई छेक्दैन बादलले, केही समय पछाडि बादलले छेक्छ सूर्यलाई। यो साधनाका दृष्टिले पनि भयङ्कर राम्रो वातावरण हो। यति बेला हामी के गर्छौँ, सेलरोटीहरू विभिन्न खान्छौँ। अब त्यो सेलरोटी खाएको जुन बलको लागि पनि राम्रो भयो, त्यति मात्र नभएर हामी पिङ खेल्ने चलन थियो, अब अहिले त पिङ त हराइसक्यो। त्यो रोटे पिङ भन्ने थियो, राँटे पिङ भन्ने थियो, लिङ्गे पिङ भन्ने थियो। यसले के गरिदिन्छ भनेदेखि हाम्रो अङ्गहरूलाई पनि सबल बनाइदिन्छ, साधनाका लागि पनि सहयोग गरिदिन्छ। यो कारणले गर्दा मलाई सारांशमा के लाग्छ भने हाम्रा चाडपर्वहरूले जोड्ने, रमाइलो गर्ने अथवा आत्मीयता साट्ने यो काम त गर्छ नै, दान दक्षिणा दिने लिने यो काम गर्छ नै। तर मलाई चाहिँ के लाग्छ भने हरेक पर्वहरूमा हामीले साधना गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसको प्रतिफल जीवनमा अर्कै प्रभाव पर्छ र यो चाहिँ सकेसम्म यसरी साधनामय बनाइदियो भने बहुत राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
बहुत सुन्दर, धेरै महत्त्वपूर्ण कुराहरू बताइदिनु भयो गुरुवर।
हजुर
आजको यो सत्सङ्गबाट हामीले चाहिँ एउटा कुरा त आफ्नो स्रोतको बारेमा, आफ्नो मूलको बारेमा, आफ्नो कुलको बारेमा पनि जान्न पायौँ भने अब अगाडि बढ्ने दिशाको बारेमा पनि जान्न पायौँ। साह्रै आभारी छु गुरुवर। हजुरको पुस्तक पनि आएको छ, यो पुस्तकको बारेमा चाहिँ अबको सत्रमा चाहिँ केही कुरा गर्न चाहन्छु।
हजुर
तिहारको, दीपावलीको बारेमा जति हामीले चाहिँ बोल्नुपर्ने थियो त्यो सत्रलाई चाहिँ यहीँ अन्त गरौँ जस्तो लाग्यो। अन्तमा केही बताउन चाहनुहुन्छ तिहारको बारेमा?
हजुर, धेरै खुसी लाग्यो तपाईँ पर्व विशेष पारेर, तिथि विशेष पारेर जोडिनु भएको छ र तपाईँहरू जस्तो युवा बाहिर पलायन नभएर यहाँ चाहिँ धर्म संस्कृति पलाउनुपर्छ भनेर हिँड्नुभएको यस्ता युवा युवतीहरू जो छन् त्यसलाई यो जुन शुभ दीपावलीले अझ ऊर्जामय बनाओस् र हामीभित्र धर्मले मान्छेलाई कक्रक्क बनाएर राखो होइन कि फक्रक्क बनाएर फुलायो भन्ने यो अवस्थामा हामीलाई पुग्नका लागि, त्यो गन्तव्यमा पुग्नका लागि यो शुभ दीपावलीले सबैको जीवन उज्यालो होस्, रोगबाट उज्यालो होस्, रोग जाओस्, उज्यालो होस्, आर्थिक अभाव जुन छ त्यो जाओस्, राजनीतिक जुन चरम व्यथिति छ त्यो जाओस्। र अब त चुनाव आउँदैछ, यो दीपावलीले चुनावको जुन एउटा ऊर्जा हुनुपर्ने थियो त्यसलाई नै उज्यालो होस् भनेको हाम्रो यो भूमि भनेको देवभूमि हो, आर्य भूमि हो, किराँत भूमि हो, शैव भूमि हो, शाक्त भूमि हो। यो सबै भूमिलाई उज्यालो होस्, ज्ञान भूमि हो, त्यो उज्यालो प्राप्त होस् तपाईँमा, हामीमा र हरेक युवा युवतीहरूले हाम्रो पर्वभित्र विज्ञान खोज्न सकुन्, पर्वभित्र ज्ञान खोज्न सकुन्, पर्वभित्र इतिहास खोज्न सकुन्, पर्वभित्र स्वास्थ्य खोज्न सकुन्, पर्वभित्र चाहिँ विभिन्न रोगहरू अथवा नकारात्मक तत्त्वहरू जुन छन् त्यसलाई हटाउने कुरा खोज्न सकुन् र शुभ दीपावलीले सबैको जीवन उज्जवल होस्, सबैको जीवन अथवा राष्ट्र चम्कियोस् र यो फुल जस्तै हाँसोस् र दीपावली जस्तै चम्किलो बनोस्। तपाईँको च्यानललाई सम्पूर्ण के अरे भूगोलले अन्त भए पनि, कर्मले अन्त भए पनि यो उज्यालो चाहने अथवा ज्ञान चाहने सबै महानुभावहरूलाई मेरो पनि 2079 को यो शुभ दीपावलीको मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद गुरुवर, हजुरको आशीर्वाद र शुभकामना शुभेच्छाहरूको लागि। हुन्छ त दर्शकवृन्द।
हस्।
The Secrets of Life with Subash Agam.